This program is brought to you by राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी शिक्षामा केन्द्रित भएर शिक्षा, शिक्षा सम्बद्ध नीति, शिक्षा सम्बद्ध अभ्यास, लहरो तान्दा पहरो कहाँसम्म गर्जिन्छ। हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ काेइराला। प्रस्थान बिन्दुको सन्दर्भ त भर्खरै सार्वजनिक भएको एसईई को परीक्षाफल छ। 1990देखि एसएलसीका रूपमा सुरु भएको त्यो उपक्रम अहिले 86 वर्षमा आइसकेको छ। हामी परीक्षा हुने र त्यसको नतिजा आउने दिनहरूमा कर्मकाण्डका रूपमा यसका विषयमा विचार, विवेचना, विमर्श, विवरण प्रस्तुत गर्छौँ। तर यसको साङ्गो पाङ्गो इकाइका रूपमा चाहिँ न हामी सरोकार राख्दछौँ न सरोकार राख्नेहरूले त्यसलाई निरन्तरता दिन्छन्। डाक्टर काेइराला, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा त तपाईँले नै भन्ने गरेको यो हाउगुजी, एसएलसी हाउगुजी भयो, अझ त्यो बोर्ड 10 सम्मको भन्ने कुरा त झनै हाउगुजी भनेर त्यो पनि हटाएको 2 दशक कटिसकेको छ। त्यस पछाडि हुँदै हुँदै एसईई भनेर अब माध्यमिक तह नै हटाउने भनियो, 12 कक्षासम्म भनियो। यो भूतले सञ्चार माध्यमलाई पनि छोडेन, तपाईँहरूलाई छोडो कि छोडेन, कसैलाई छोडेन।
छोडेन,
यो के भएको, यो कस्तो काउसो लागेको?
ठिक भन्नुभयो। त्यो हिजोको निरन्तरता बोकिराख्ने हाम्रो संस्कार रहेछ। परिवर्तन गरेँ भनेर भने पनि गर्न नसक्ने। किन भनेदेखि यो जाँच त प्रदेशले लिनुपर्ने हो नि, होइन र? तर केन्द्रले लियो। केन्द्रले लिएपछि अब केन्द्रका मान्छे सबै दौड्ने भए। प्रदेशले लिएको भए एकैचोटि रिजल्ट नगरेर प्रदेश प्रदेशको रिजल्ट गर्न सक्थ्यो। त्यसो गरेको भए यसको यत्रो प्रचार प्रसार हुँदैन थियो। मलाई लाग्छ हाउगुजी बनाउने चाहिँ नि केन्द्रीय मानसिकता हो।
होइन, त्यो हुँदै हो, त्यो ठिकै होला। तर सँगसँगै यो 10 कक्षा, यो हरेक कक्षा 1 2 3 4 5 6 7 8 9 10, 10 कक्षाको परीक्षा नै जिन्दगीको सबभन्दा ठुलो परीक्षा हो र पाठ्य पुस्तकबाट त्यो परीक्षाकै रूपमा पनि त्योभन्दा पछि त 11 12 ब्याचलर, मास्टर्स, एमफिल, पिएचडी तिनीहरूको त केही सरोकार हुँदैन।
छँदैछ। ठिक भन्नुभयो।
परीक्षा आउँछ जान्छ, नियमित प्रक्रिया हो भने जो पनि त्यसमा कट्ने हो।
हो, हिजोकै धङधङ्गी हो। फेरि नाउँ पनि मैले चाहिँ के भनेको थिएँ भने जतिखेर यो नाउँ राखेँ नि एसईई भनेर भन्ने माध्यमिक शिक्षा परीक्षा भनेर, यस्तो नाउँ नराख न, यो माध्यमिक शिक्षा परीक्षा माध्यमिकको हो कि माध्यमिकलाई हो कि माध्यमिक मार्फत हो कि, यस्तो नाउँ नराखौँ, 10 कक्षा नै भनिदिउँ। दसैँ भनिदिया भएदेखि त कसैलाई टाउको दुखाएन, 10 क्लास आयो जा गयो हुन्थ्यो, ग्रेडिङ हुन्थ्यो, जान्थ्यो। त्यो नाउँ बोकेका कारणले गर्दाखेरि पनि यो धङधङ्गी बसिरह्यो। एकैचोटि जाँच गर्ने किसिमको ढङ्ग हाम्रो जुन छ नि त्यसले पनि अड्कायो, प्रदेशलाई नदिने किसिमको ढङ्गले पनि अड्कायो। प्रदेशले चाहेनन् वा केन्द्रले चाहेन के हो भन्दाखेरि चाहिँ फेरि अर्को तर्क उहाँहरूको सेक्युरिटी प्रेस छैन। मैले भने सेक्युरिटी प्रेस तपाईँलाई किन चाहियो? प्रश्न नै खुला प्रश्न गरिदिएदेखि के हुन्छ? त्यो त विद्यार्थीले थाहा नपाओस् भनेर चाहिँ जबरजस्ती करणी गर्ने किसिमको हिसाबको प्रश्न बनायो हुनाले नै सेक्युरिटी प्रेस चाहियो। उसलाई चाहिँ प्रश्न दिने, उत्तर खोज्ने, खोजेर ल्याऊ, प्रस्तुत गर, त्यो भाइभा गर्ने जस्तो किसिमको भनौँ न, त्यहीँबाट ABCDE के बनाउने हो बनाऊ, त्यो किसिमको प्रक्रिया गरेर के फरक पर्छ भन्ने किसिमको ढङ्गमा लग्ने हो भने यसको हाउगुजी पनि घट्छ, बिस्तारै चाहिँ हामी ठाउँमा पनि पुग्छौँ।
अघिल्लो श्रृङ्खलामा स्वामी आनन्द अरुण आउनु भएको थियो। यही विषयमै केन्द्रित भएर उहाँले दुईटा यो शिक्षा पद्धति र शिक्षाका विषयमा दुईटा कुरा गर्नुभएको थियो। त्यो बडा मार्मिक विषय थियो। हामी असमान बन्नका लागि समान सुव्यवस्था दिन्छौँ। We are all unequal, we should give a equal opportunity to give to be unequal. हामीलाई समान अवसर दिनुपर्छ असमान हुनका लागि। हुन त मान्छे त त्यही त होला नि, हरेक बुट्यानको पातै फरक छ। यो त चाउचाउ त होइन नि, कुनै एउटा फ्याक्ट्रीबाट उत्पादन गरेको।
होइन,
हामी मान्छे हौ नि, हामी त्यो एसई भन्ने भाँडोबाट छिराए पछाडि चाहिँ के निस्किने भने जस्तो के।
ठिक हो। त्यसको कारण के भने हिजोको निरन्तरतालाई यसले चाहिँ बढ्ता बोकिरहेको हो। असमान जस्तो अब यसले अर्को कुराकानी पनि इङ्गित गर्छ। अर्को के इङ्गित गर्छ भने A+ ल्याउने वा 4 ल्याउन सक्ने केटाकेटीहरू वा 2 ल्याउन सक्ने केटाकेटी वा 1 ल्याउन सक्ने केटाकेटी वा 1 भन्दा पनि मन्तिर आउने केटाकेटीलाई वर्गीकरण गरेर वर्गीकृत ढङ्गले यदि हामीले असमान मान्छेलाई असमान ढङ्गले उपयोग गरेर सहयोग गरेर समान नतिजा ल्याउन वा चाहिँ कमसेकम उसको आफ्नो प्रतिभा अनुसारको नतिजा ल्याउनलाई चाहिँ बल गर्न सक्थ्यौँ। हाम्रो चाहिँ प्रणालीले के गरिदियो, प्रणालीभन्दा पनि परम्पराले के गरिदियो भने असमान बनाउन जान्ने, असमानलाई के गरी समान बनाउने भनेर चाहिँ विशेष व्यवस्था गर्नु नजान्ने, यही अवस्थाले गर्दाखेरि चाहिँ हामी अप्ठ्यारामा परिरहेको। त्यसको भन्नुको माने अझ स्पष्टसँग भन्यो भने अहिले जुन विद्यार्थीहरू डिईमा आए ती केटाकेटीलाई के हो विकल्प, वा सी आए ऊ त लोकसेवा आयोगले लिन्न भनेपछि त ऊ त फेलै हो लोकसेवा आयोगको निम्ति, अर्को कुनै स्कुलले लिन्न त्यसको निम्ति पनि ऊ फेल हो भनेपछि उसलाई चाहिँ अर्को विकल्प कहाँ हो भने चाहिँ कहाँको विकल्प चाहियो उसलाई? गर्ने विकल्प हो कि पढ्ने विकल्प हो कि काम गर्दै गर्दै वा कमाउँदै कमाउँदै पढ्ने विकल्प हो कि, यो तिनटै कुराकानी गरिदियो भने ऊ के हुन्छ, असमान पनि हो, समान के अरे अवसर पनि पायो, असमान ढङ्गले पनि समान अनुभूति गर्न पायो। हातको औँला जस्तो, मैले हातको औँला किन भन्यो भने असमान पनि हो, समान पनि हो, उपयोग पनि सबैको भएको छ। त्यो चिन्तन जान सक्थेँ
यो ग्रेडिङ पनि देख्दाखेरि रूपमा मात्रै ग्रेडिङ भयो क्या, सारमा किन भएन भने हिजो बोर्ड हुँदाखेरि त यसै सरकारले आफै 10 जना भनेर घोषणा गर्दथ्यो, त्यस पछाडि पनि प्राप्ताङ्कका आधारमा घोषणा गर्न थालियो, ए यो फल्नु भएछ भनेर प्रतिस्पर्धा सञ्चार माध्यममा हामी पनि त पछाडि परिएला भन्ने चिन्ता छ। त्यस पछाडि अहिले पनि लो बुटवलको फल्नु भयो, भक्तपुरको फल्नु भयो, यति 4 ल्यायो। अनि अब यो मलाई त बडा ताजुब लाग्छ कि यो खालि केन्द्रको मानसिकता मात्रै होइन कि यो त अभिभावकको पनि हो, स्वयं विद्यार्थीको पनि हो, स्वयं अहिले त निजी कलेजहरू छन् तिनीहरूलाई आकर्षण गर्ने मेरो त के त हाम्रो सबै A+ अथवा ए भन्ने त्यो ब्यानर त चाहिएको छ नि त।
मैले त।
यो चाहिँ बजार अर्थतन्त्रसँग जोडियो कि
त्यसो भनेपछि मैले पोहोर साल पनि कुराकानी गरेको थिएँ। मैले के भनेको थिएँ, मान्छेले के खोज्यो भने यो मुसहर मध्येको सबभन्दा धेरै नम्बर ल्याउने, यो हिमाली मान्छे मध्येको शेर्पा मध्येको धेरै नम्बर ल्याउने, केटी मध्ये धेरै नम्बर ल्याउने, केटी पनि फलानु जातको फलानु ठाउँको भन्ने किसिमको रहर यदि समुदायलाई छ भने हामीलाई किन होइन भन्नु परेको छ? खुलेआम भनौँ न। त्यसो भन्दाखेरि के अप्ठ्यारो हुन्छ, हाम्रो नतिजामा त जातको पनि आउँथ्यो, जातिको पनि आउँथ्यो, सम्पूर्ण पनि आउँथ्यो, माने हामीलाई चाहिँ किन हिजो बोकिराख्नुपर्ने हो? यो किसिमको कुराबाट हाम्रा मान्छेहरू पनि मुक्त भएनन्। परिणाम त के भयो भने जनताले खोजेको कुरा हामीले दिएनौँ, हामीले खोजेको कुरा पनि जनताले पत्याएनन्। त्यसले बजार पनि हो, रहर पनि हो। त्यसरी बुझ्दाखेरि जाति हुन्छ होला भन्ने ठान्छु म।
यसलाई पुनश्च
त्यो भनेको के हो भने बजार पनि हो, किनभने बजारले त्यो खोज्दो रहेछ, मेरो स्कुलको केटाकेटी केटी मध्येको, केटा मध्येको, फलानु ठाउँको, अनि पहिचानले पनि खोज्दो रहेछ, मेरो जातिको, मेरो जातको, मेरो क्षेत्रको, मेरो भाषाको, मेरो धर्मको, यो किसिमको ढङ्गको हाम्रो चाहिँ चिन्तन रहेछ। चिन्तन सापेक्ष बनाउने कि चिन्तनलाई मेटिदिने, त्यो किसिमको कुरो चाहिँ ठुलो हो। अहिले अब हाम्रो चिन्तन के भइरह्यो, हाम्रो तरिका के भइरह्यो भने चिन्तनलाई मेटिदिने, तर चिन्तनवालाले चाहिँ खोजिरहने
यसको एकदमै मार्मिक पाटो के छ भने जस्तो यो 86 वर्षको इतिहासमा यही परीक्षाबाट त्यही 3 घन्टाको लेखाइबाट उत्तीर्ण र अनुत्तीर्णको मानकका कारणले कति आमाहरूको कोख रित्यो होला, कति बाबुआमाको त्यो अभिभावकत्वबाट विहीन हुनु पर्यो होला। यसैका नाममा आत्महत्या गर्नेहरूको सिलसिला यसपालि सौभाग्य रूपमा सुन्नु परेको छैन, तर यो 4-5 जना 8-10 जना त कति त त्यो सञ्चारमा आउँदा पनि आउँदैनन्।
परेको छैन।
स्कुल प्रणालीमा गएर त्यसको एउटा तहमा पुगेर त्यसको अनुत्तीर्ण भएर उसले जीवन त्याग गर्नुपर्ने कस्तो पद्धतिमा छौँ हामी?
त्यसो भनेपछि प्रतियोगिता हो कि सहयोग हो कि क्षमताको प्रस्फुटन हो, तिनवटा भाषाबाट बुझौँ। प्रतियोगिता हो भने कोही हार्छ, हार्नेहरू चाहिँ एकदमै दमित अनुभूति गर्न सक्छ, त्यो स्वाभाविक हो। त्यो दमित अनुभूति भएको मान्छेहरूलाई होइन है नडराऊ, एकपटक न हो, मेरो अलिकति साक्षर मात्रै भएको बुवाले भन्नुभएको सम्झन्छु, खेप गयो जन्म गएको छैन, यो पटक यस्तै भयो अर्को पटक हुन्छ नि त। त्यो किसिमको तरिकाले उसको हतोत्साही मानसिकतालाई उठाउन सकिने सम्भावना छ। होइन उसलाई चाहिँ प्रतियोगितामा नलाने हो, सहयोगमा लाने हो भनेदेखि चाहिँ नि अर्को कुराकानी हुनसक्छ। ए त्यसो भए तिमी कमजोर रहेछौ, यो बलवान रहेछ, त्यसो भए तिमीहरू दुईटाको साझेदारीको तरिका के हो, साझेदारीबाट तिमीहरू गर्न सक्ने के हो उपाय भनेर भने चाहिँ लान सक्ने दोस्रो बाटो हो। होइन अब हामी चाहिँ क्षमताको कुराकानी गरौँ भनेपछि त हामीसँग अर्को बाटो भयो। अर्को बाटो के हो भने ई आए पनि, डी आए पनि, सी आए पनि, ए आए पनि उसको आफ्नो ढङ्गको क्षमता छ। त्यसो भए त्यो आफ्नो ढङ्गको क्षमता हो के, त्यो क्षमता पत्ता लगाउँ। त्यो गर्नलाई अनेक मनोवैज्ञानिक परीक्षणहरू गर्न सक्ने सम्भावना छ। त्यस्ता टेस्ट ब्याट्रीहरू हामी नै बनाउन सक्छौँ, यहीँ विदेशमा बनाएका थुप्रै उदाहरणहरू छन्। त्यो क्षमता ल्याउँ अनि उसलाई के भनौँ भने ए तिम्रो क्षमता पढी खाने ठाउँमा छ, तिम्रो क्षमता गरी खाने छ, तिम्रो क्षमता विशेष नाचमा छ, विशेष गानामा छ, विशेष के जाति छ, अब त्यसैबाट तिमी अगाडि बढ। किनभने तिमीले जब अगाडि बढ्दै जान्छौ, तिमीले जानेको कुराकानीमा म के गर्छु भन्दाखेरि कति प्राज्ञिक कुरा रहेछ, कति व्यावसायिक कुराकानी रहेछ वा सिपयुक्त कुरा रहेछ भनेर चाहिँ हेर्छु। प्राज्ञिक कुरालाई चाहिँ म यति क्रेडिट our दिन्छु, त्यो कोर्स चाहिँ म वेभ गरिदिन्छु भनेर लचिलो प्रणाली बनाइदिने बित्तिकै तिनै थरीका मान्छेहरूलाई चाहिँ उपाय हुनसक्छ। प्रश्न के रह्यो भने हामी प्रतियोगितामा बाँच्यौँ, सहयोगको चिन्तन हामीले ल्याउन सकेनौँ। हाम्रो स्कुलको, हाम्रो अभिभावकको, हाम्रो रहर सबैजनाले फर्स्टै हो। अब कतिजना फर्स्ट हुन्छ? फर्स्ट भनेर एकैजना हुने हो नि त। त्यसो हुँदाखेरि हामीले अर्को के गर्यौँ, त्यसो भए बल्कमा फर्स्ट, यति हजार फर्स्ट, यति हजार सेकेन्ड, अब त्यो किसिमको ढङ्गको बल्क गऱ्यौँ। बल्कमा पनि नछिर्ने मान्छेहरूको निम्ति के हो भने तिम्रो निम्ति विकल्प यहाँ छ है, डराउनु पर्दैन, आत्तिनु पर्दैन। ऊ त विकल्पहीन भएर डरायो हो नि, त्यसैले गर्दाखेरि आत्महत्या गर्न दगुर्या हो नि, त्यसैले हतोत्साहित भयो हो नि, उसको निम्ति विकल्प खोइ। अब त्यो प्रणालीगत रूपमा विकल्प हामीले बनाएनौँ। जस्तो सिडिई आउने केटाकेटीहरूको निम्ति पढ्ने बाटो के हो, खाने बाटो के हो, सिपको बाटो के हो, उसले पाउने कहाँबाट हो सेवा, त्यो किसिमको कुरोहरू चाहिँ हामी गरिदिने बित्तिकै के हुन्थ्यो भनेर भन्दा त्यसको निम्ति हामीले ठाउँमा पुर्याउँथ्यौँ। हामी शिक्षा आयोगको रिपोर्टमा लेख्यौँ पनि यो यसो गर्नुपर्छ है, किनभने यी त विपन्न हुन्, ती सर्वहारा हुन्, कम्युनिस्टको शब्दावलीमा दुखी हुन्, मुस्लिम हुन्, दलित हुन्, जनजाति हुन्। अब यी मान्छेहरूको निम्ति तपाईँहरूको राजनीति नै त्यसै गरी भयो। अब कुरा त त्यसरी गर्नुहुन्छ, अब यिनलाई के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न पनि उठायौँ, तर अब सुन्दिँदैन, अब गाह्रो त्यहाँनिर भयो।
यो एसई भन्दा अलि फराकिलो हौँ। विनोद चौधरी एक मात्रै अर्बपतिको सूचीमा फोर्ब्समा सूचीकृत। उनले स्कुल पढ्ने र त्यही असनको कुनै एउटा नेवारको सन्तानले अथवा कुनै कोचेहरूले पढ्ने विद्यालय एउटै थियो।
हो,
विराटनगरमा गिरिजाप्रसाद कोइरालाले पढ्ने र त्यहाँको कोही अर्को यादवले पढ्ने, झाले पढ्ने अथवा चौधरीले पढ्ने विद्यालय एउटै थियो। आज त जन्मकै आधारमा, शिक्षाकै आधारमा आज झन् हामी समताको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, राजनीतिक रूपान्तरणको, अग्रगमनको कुरा गर्छौँ, प्रगतिशीलताको कुरा गर्छौँ, तर हामीले बनाइरहेको बाटो चाहिँ कस्तो छ त? स्कुल जाँदैदेखि तपाईँ पाठ्यपुस्तक बोकेर पाठशाला, पहिलो पाठशाला गएदेखि तपाईँ दरारको कोर्दै हुनुहुन्छ। तपाईँ
ठिक लाग्यो। दर्शन र व्यवहारको बिचमा तात्विक मेल नमिलेर हो। म किन त्यसरी भने साम्यवादी दर्शनवालाहरूले के किसिमको कुराकानी गर्यो भने सबलाई समान हुन्छ भनेर भने उनीहरूले जुन किसिमको कुराकानी बुझे, शास्त्रीय चिन्तनबाट जे बुझे त्यही बुझे, तर यथार्थ के रहेछ भनेर भन्दाखेरि जुन शास्त्र जुन बेलामा बनाए नि, जुन ठाउँमा अभ्यास भयो भनौँ न, चाइनामा अभ्यास भयो अथवा चाहिँ रसियामा अभ्यास भयो, त्यो अभ्यास हुँदाखेरि कस्तो खालको थियो भनेदेखि जमिन व्यक्तिको नाउँको थिएन, स्पष्ट भयो।
रसियामा भयो,
सम्पत्ति व्यक्तिको नाउँमा थिएन, स्पष्ट भयो। त्यसो भनेपछि सरकारले दिएको जमिनमा बस्छ, सरकारले दिएको के अरे जागिर खान्छ। भनेपछि सरकारले जागिर कसरी दियो भने जुनै तहमा काम गरे पनि जागिर बराबर हो, चाहे त्यो ड्राइभर बनोस् चाहे मालिक बनोस्। त्यो ढङ्गको चिन्तनबाट हाम्रा नेतृत्वहरू अभिमुखीकरण भए। यथार्थ फेरि उठेको उल्टो, किनभने यहाँ त पैसा कमाउन नि मिल्ने, ठुलो घर बनाउन मिल्ने, तन्नम हुन पनि मिल्ने। भनेपछि त हामीसँग त के भयो भने त्यो तरेली छ क्या, जमिन धेरै भए पनि छ, घर ठुलो भए पनि छन्, पैसा धेरै कमाउन जान्ने पनि छन्, पैसा नभएका पनि छन्। अब त्यसो भनेपछि के गर्ने भन्ने किसिमको कुरोकानीमा हाम्रो नेतृत्वले जानेन। परिणाममा त के भयो भने निजी विद्यालय फर्स्ट आयो, सरकारी विद्यालय घट्यो। किन फर्स्ट आयो भन्दाखेरि पैसा भएको मान्छेहरूले छुट्यायो आफूलाई। अब त्यो छुट्याइसकेपछि त अब गर्ने के? अब हामीसँग दुईवटा विकल्प हुन्थ्यो,
पैसा भएकाले छुट्यायो अथवा नहुनेले पनि जसरी गरेर बनीबुतो गरेर जो गरेर यो चाहिँ फर्स्ट क्लास सिटिजन हो भन्ने त्यो डिमार्केसन कोरिए पछाडि त ऊ त्यतापट्टि जान अभिशप्त भयो।
जाँदै ठिक हो। किन त्यसो भयो भन्दा नि आफ्नो सन्तानलाई राम्रो बनाउने रहर सबैलाई हुँदो रहेछ। सरकारी विद्यालय राम्रो गरिदिएको भए त्यो अवस्था हुँदैन थियो। त्यो मैले किन त्यसरी भने अमेरिकीहरूलाई हेर्नुभयो भने त्यो एकदमै पुँजीवादी हो, तर त्यहाँ त निजी विद्यालयमा जाने मान्छेहरू त 5% भन्दा कम हुन् नि। हामी चाहिँ नि एकदम समाजवाद उन्मुख मान्छेहरू हौँ। हाम्रो अहिलेको एसईको तथ्याङ्कले भन्छ 30% केटाकेटीहरू निजीमा गइसके। खतरा हो नि।
हाम्रो लगानी यतातिर बढेन भन्ने हामी चिन्ता गरिरहेछौँ, विद्यार्थीले उतातिर छोड्दै गएको छ। गाउँ गाउँ हेरेर गएर हेर्छु मैले, गाउँ गाउँ प्रदेश प्रदेशमा गएर चाहिँ हेर्छु, त्यहाँ पनि आफ्नो छोराछोरीलाई पढाउन भनेर बाउआमा, बाउ विदेशतिर जागिर खाएको छ भने आमा यहाँ सहरमा बसेर छोराछोरीलाई चाहिँ ल्याएर निजी विद्यालयमा पढाउने सोख चाहिँ बढाएको छ। अब त्यसो भइसकेपछि अब हामीसँग दुईवटा विकल्प हो। विकल्प नम्बर 1, निजीलाई नियमन गर्दै लिएर जाने एउटा विकल्पमा हामी जान्न सक्छौँ, जो किसिमको तरिका होला। दोस्रो विकल्प के हो भने निजीमा पढोस् कि सरकारीमा पढोस् कि धार्मिकमा पढोस्, जहाँ पढे पनि उसको शैक्षिक स्तर एक समान बनाउने प्राविधिक उपाय, त्यो उपाय रहेछ। त्यो उपाय कस्तो हो भनेदेखि न्यूनतम यति त जान्नै पर्छ भनेर भन्ने किसिमको उपाय गर्न पाइन्छ, जसलाई स्तरीय परीक्षा भन्न सक्छौँ। त्यो 5 को अन्तमा होला, 8 को अन्तमा होला, 10 को अन्तमा होला, 12 मा होला, कहाँ कहाँ राख्नुपर्छ राखौँ। त्यो राखिसकेपछि के हुन्छ भने विद्यार्थीले जाँचोस्, माने विद्यार्थीलाई बाहिरकोले नजाँचोस्, विद्यार्थीले आफूले आफूलाई जाँचोस्। त्यो सम्भावना छ। सम्भावना कहाँनिरबाट छ भनेदेखि अहिले कम्प्युटर एप्सहरू मजासँग बनाउन सकिन्छ। जसरी एउटा मान्छे वेइङ मेसिनमा चढ्ने बित्तिकै मेरो तौल यति भनेर भनेर त खुत्रुक आफै थाहा पाउँछ नि, भन्नु परेन नि त। मलाई पनि तेरो बुद्धि यति रहेछ भनेर भन्ने किसिमको त दिने मेसिन त बनाउन सकिन्छ नि हौ। तेरो ज्ञानको पक्षमा यति रहेछ, तेरो सिपको पक्षमा यति रहेछ, तेरो सक्षमता भनौँ न ज्ञानलाई सिद्धान्तलाई व्यवहारमा, व्यवहारलाई सिद्धान्तमा बदल्न सक्ने तागत यति रहेछ भनेर कमसेकम एउटा अनुमानित नापो भन्नुहोस् न, त्यसले हुबहु नदेला तर अनुमानित नापो बनाउन सक्ने सम्भावना छ। त्यो सम्भावना गर्ने बित्तिकै काम हुन्छ। अब सम्भावना कहाँनिर छ भनेर भन्नुभयो भने टफेललाई एकचोटि विचार गर्नुहोस्, जिआरईलाई विचार गर्नु। टफेल जिआरई त त्यही हो नि। युरोप अमेरिकातिर पढ्यो भने तपाईँको मार्कसिटलाई कसैले मतलबै राख्दैन। कोही सोधै सोध्ने हो तपाईँको टफेल स्कोर के हो, कोहीले मार्कसिट माग्दैन। मैले अनुभव गरेको छु, कोहीले मार्कसिटै मागेन। किन जरुरी रहन्छ भनेर तेरो बायोडाटा मलाई थाहा छँदैछ, तेरो चाहिँ नि टफेलको नम्बर भयो पुग्यो भने के छ, तैँले बायोडाटामा झुट बोल्दिनँ भनेर लेखेकै छस्, पुगिहाल्यो नि। त यहाँ गरिसकिस् भन्दै मैले भयो, अब त्यो मेरो समस्या होइन। यसरी उनीहरूले गर्दो रहेछ। यो तरिका हामी भित्र्याउन सक्छौँ वा हामीले हाम्रै ढङ्गबाट बनाउन सक्छौँ। यो दुइटै काममा हामी लागेनौँ। किन लागेनौँ भनेर भने मैले भने निजी विद्यालयलाई नियमन गर्नको निम्ति उनीहरूलाई जोनिङ गर्नु पर्थ्यो, कुन जोनमा को निजी बस्ने, त्यो निजीको निम्ति पनि शुल्क कसरी निर्धारण गर्ने भन्ने बाटो बनाउन सकिन्थ्यो। सन्तुष्टिमा शुल्क हाल्ने कि लागतमा शुल्क हाल्ने, लागतमा हाल्ने हो भने कति रुपियाँ परेको छ, कति रुपियाँ फाइदा दिने किसिमको हिसाबले बनाउन सकिन्थ्यो। सन्तुष्टिमा हुनुहुन्छ भने रहर धेरै हुने मान्छेले जा नि त जा भन्न पाइन्छ भने विनोद चौधरीको जुन कुराकानी भन्नुभयो, विनोद चौधरीलाई यहाँ बस्ने ठाउँ पनि मिल्दैन, खाने ठाउँ पनि मिल्दैन। किनभने उसको तह जुन छ नि, जुन हैसियतमा घरमा बसिरहेछ त्यो हैसियतको स्कुल छैन। त्यसो भए चाहिँ उसले त खोज्ने स्कुल भनेर भने त कस्तो होला भनेर भन्दै त्यही लेभलको होला, ऊ एसी भएको स्कुल। एसी भएको स्कुल बनाउँछ भने पैसा तिरोस् नि त उसले, एउटा तरिका हुनसक्छ। किनभने आर्थिक असमानता भइसकेपछि सबलाई समानता भनेर भन्ने चाहिँ नि त्यो रोमान्टिक कल्पना हो। असमानता हुँदाहुँदै पनि सम्मान गर्ने जस्तो हातको औँला भने बुढी औँला होस् कि कान्छी औँला होस्, सम्मान त उत्तिकै हो नि, महत्त्व पनि उत्तिकै छ। किनभने बुढी औँला खुम्च्याइदियो भने भात खान गाह्रो हो, कान्छी औँला खुम्च्याइदियो भने अर्थ चिज टिप्न गाह्रो होला। अब त्यसो हो भने दुइटैको उत्तिकै महत्त्व छ भन्ने किसिमको दृष्टिकोण पनि राख्ने र तिम्रो तिम्रै तागत छ, मेरो मेरै तागत छ, म तिमीसँग तुलना गर्दिनँ त तिमीभन्दा म कम छैन भन्ने त कुरा हुनसक्छ नि त। त्यो प्रक्रियामा लगिदियो भनेदेखि मलाई लाग्छ यो विभेदलाई पनि सल्टाउन सकिन्छ, निजी पनि बन्न सक्छ। किनभने बन्द गरिदिएर पनि नहुँदो रहेछ भनेर भन्ने हामीसँग नजिर छन्।
किनभने शिक्षाका लागि यो निड र वान्टको कुरा हो क्या।
हजुर
निड भनेको आधारभूत रूपमा सबैको एउटै हुन्छ, तर वान्टको आकाङ्क्षा बढी हुनसक्छ।
ठिक हो,
तपाईँले अघि भने जस्तो कसैले एसीमा पढ्न चाहला, स्कुलभित्रै स्विमिङ पुल चाहला, स्कुलभित्रै 5 स्टारको जस्तो खानपानको प्रबन्ध चाहला, स्कुल जाँदा आउँदाखेरिको गाडीको प्रबन्ध पनि उस्तै चाहला, खेल्नलाई त्यो फुटबल क्रिकेटदेखि लिएर ब्याडमिन्टन बास्केटबल जे जे सुविधा छ ती सबै चाहला।
चला चला हो
त्यो चाहिँ वान्ट भयो। तर अब निड भनेको त्यो आधारभूत रूपमा उसले बस्ने, राम्ररी पढ्ने, राम्ररी बुझ्ने सामर्थ्य होस्, अतिरिक्त क्रियाकलापका लागि आधारभूत कुरा होस्। अब यी दुईटामा रोजा भन्ने कुरा न हो। त्यसले प्राप्ताङ्कमा नतिजामा भन्दा पनि एउटाको विलासिता सँगसँगै आवश्यकताको कुरा भयो, अर्काको आवश्यकताको कुरा भयो, त्यसलाई त किन रोक्नु र?
ठिक हो है। त्यहीँनिर त मैले भन्दैछु नि, रोक्ने भनेर भन्ने किसिमको सरकारको रहर पनि होइन। अहिले चाहिँ शिक्षा मन्त्रालयले वा चाहिँ प्रधानमन्त्रीले भाषण गरेको कुराकानी हेर्नुभयो भने निजीलाई बन्द गर्ने उहाँहरूले भन्नु भएन। हिजो भन्नुभयो, हिजो न्यु खोज्ने बेलामा उहाँहरूले चाहिँ बारम्बार के भन्नुभयो भनेर भनेदेखि दुई थरीका विद्यार्थी भए भनेर गीत गाउनु नै भएको हो। अहिले दुई थरीका विद्यार्थी बनाउन उहाँहरू नै तयार हुनुहुन्छ भनेर भन्ने स्पष्ट पनि हो। त्यसो हो भने दुई थरीका विद्यार्थीको बिचमा समान तागत बनाउने के गरियो भनेर भन्ने अभ्यासहरू पनि सुरु हुन लागेको छ। जस्तो म भक्तपुर नगरपालिकामा उहाँहरूसँग जिस्किँदै थिएँ, निजी विद्यालय र सरकारी विद्यालयमा अब प्रतियोगिता गराउन, हाजिरी जवाब प्रतियोगिता, खेलकुद प्रतियोगिता, ज्ञानको प्रतियोगिता, सिपको प्रतियोगिता, आप सक्षमताको प्रतियोगिता अब गराउन। त्यति भइसकेपछि जहाँ पढे नि उस्तै रहेछ, के फरक परेछ, तीभन्दा त यही छँदैछ नि भन्ने भएपछि त निजीमा जाने मान्छे घट्लान् वा निजीहरू सङ्कुचन हुँदै गएर एक ठाउँमा जालान् वा उनले निजी र सरकारीको बिचमा साझेदारीको कुराकानी आउला। जो हामीले खोजिरहेछौँ त्यो सम्भावना छ क्या। त्यसैले त्यो सम्भावनातिर धकेल्ने किसिमको नेतृत्व नभएर मात्रै दुःख पाएको हो, नत्र भए सम्भावना नभएको होइन। यो हुन्छ नै, किनभने असमान धरातल भएपछि समान हुन सक्ने सम्भावना कम हुन्छ, समान मान्यता चाहिँ चाहिने हो।
हाम्रो संवादले फेरि एउटा यस्तो भ्रम नपरोस् कि निजी भनेको असल, सामुदायिक भनेको खराब कमजोर, अथवा सामुदायिक भनेको अब्बल, निजी भनेको कमजोर निरीह भन्ने अर्थ नलागोस्। तर सामान्यतया त एउटा कुरा के हो भने सुविधाका दृष्टिकोणले, अरू थुप्रै दृष्टिकोणले, प्राप्ताङ्कका दृष्टिकोणले अहिलेकै नतिजाले हेर्दाखेरि पनि निजी विद्यालयमा पढेको, निजी अथवा संस्थागत भनौँ, त्यसको प्राप्ताङ्क राम्रो होला। तर मान्छेका रूपमा त्यो लोकल कुखुरा र ब्रोइलर कुखुराको तुलना गर्नुहोस्, अथवा एउटा फार्म हाउसमा राखेका पशुपक्षी र खुला चरणमा छोडिदिएको गाई भैँसी र तपाईँको जर्सी गाईको उदाहरण तौलिनुहोस्। हामीले उत्पादन त फेरि त्यसरी पनि त गरिरहेछौँ।
अर्को सम्भावना छ। मैले अर्को सम्भावना किन भन्छु भनेदेखि यथार्थलाई स्वीकार्नु एउटा किसिमको कुराकानी हो। भोलि प्राइभेट स्कुल फुट्टै बन्द गरौँ भनेर कसको हिम्मत छ अहिले? सक्दैनन् नि। त्यो गफलाउनु त हुन्छ, रोमान्टिक कुराकानी गर्नु त हुन्छ, तर किन भनेदेखि राजनीतिक दलकै कार्यकर्ताको स्कुल हो, राजनीतिक दलकै मान्छेले को लगानी छ, राजनीतिक दललाई चाहिएको बेला उनले पैसा दिन सक्छन् भनेपछि त निजी त बन्द गर्दैनन् उनले, त्यो त गफला मात्रै हो। अब त्यसो भएदेखि हामीसँग अर्को विकल्प के भनेर भन्दाखेरि त्यो स्कुल र यो स्कुलको केटाकेटीहरूलाई आदान प्रदान गरिदिउँ नि त। एउटा विद्यालयमा निजीमा पढिरहेको केटाकेटी र सरकारी विद्यालयमा बसेर हेर न यार, यो दुईटामा बसेर हेर त के फरक छ? त्यसो भए तिमी के गर्न सक्छौ? विद्यार्थी विद्यार्थीको तहमा सहमत।
मैले सङ्केत नै त्यही गर्न खोजेको, मैले बिम्बमा भने होला, त्यो निजी भनिने विद्यालयमा पढ्नेहरूमा हुने विशेषता र त्यो सामाजिक सरकारी भन्नेहरूमा हुने विशेषताको फरक नै निजीकाहरू ब्रोइलर कुखुरा जस्तो हुन्छन्, सुनिएको जस्तो, त्यो मोटाएको होइन क्या प्राकृतिक रूपमा।
हजुर
तर सरकारीको हेर्दा दुब्लो दुब्लो देखिए पनि अडिलो क्या, लोकल कुखुरा जस्तो, जहाँ पनि सामना गर्न सक्ने। त्यसैले त्यो फरकलाई पनि छुट्याउनु पर्ला क्या।
ठिक हो। त्यसो भन्दाखेरि चाहिँ मैले भने नि एउटा विद्यार्थीको तहमा आदान प्रदान, दोस्रो शिक्षकको तहमा आदान प्रदान गरौँ न। निजी स्कुलका शिक्षकहरू त्यहाँ गएर पढाएर हेरौँ न के हो, किनभने निजीमा आउने भनेर भनेको छानिएको हो, सरकारीमा जाने भनेको भए जति जम्मै हो। त्यो मास र क्लासको कुरोकानी हो नि त्यो त। त्यो मास र क्लासको कुरोकानी हो। फेरि निजीमा भनेर भनेको त्यो के भन्छ व्यक्तिको चाहनासँग टाँसिएको हो, सरकारी भनेको जागिरसँग टाँसिएको हो। यी कुरैहरू फरक हुन्। जस्तो भनौँ न, मैले त उदाहरणै दिने गरिरहेको छु, वायुसेवा नेपाल वायुसेवा निगम र बुद्ध एयरलाई तुलना गरौँ न है। एउटा चाहिँ नाफामै दगुरिरहन्छ, अर्को चाहिँ घाटामै दगुरिरहन्छ। के भयो त्यो? ठाउँ एकै ठाउँमा छन् फेरि। त्यो किन हुँदो रहेछ भने प्रवृत्तिगत प्रश्न चाहिँ ठुलो प्रश्न हुँदो रहेछ। त्यसले प्रवृत्तिगत प्रश्न भत्काउनलाई के गर्ने भन्दा निजीका विद्यालयका शिक्षक र सरकारीका विद्यालयका शिक्षकहरूलाई आदान प्रदान गर्नु, पढाइ कसरी गर्दा रहेछन् त्यसको सिसी क्यामेरा राखौँ न, फुटेज हेरौँ न, के गर्दो रहेछ मान्छेले, पढाउने तरिकामै के फरक। किनभने मासलाई पढाउने र क्लासलाई पढाउने तरिका नै फरक हुन्छ। सुविधा सम्पन्न मान्छेलाई पढाउने र विपन्न ठाउँमा पढाउने मान्छेहरूको तरिका नै फरक हुन्छ। केटाकेटीहरूको सिक्ने शैली निजीमा र सरकारीमा फरक छ। सरकारी निजीमा भएका केटाकेटीहरूले चाहिँ मोबाइल बच्चेदेखि भेट्टा होलान्, सरकारीमा उ गरेका केटाकेटीलाई कसैको मोबाइल एकछिन लिएर हेरौँ हेरौँ भनेर भनेर चाहिँ पाएका होलान्। अब भन्दाखेरि त त्यो दुईटाको फरक जुन हो नि, त्यो फरकलाई कसरी व्यवहार गर्ने भन्ने किसिमको कुरो दुईटै शिक्षकले पनि थाहा पाउँछन्। व्यवस्थापकहरूलाई पनि आदान प्रदान गरौँ न। यति गर्ने बित्तिकै हामीले के गर्न सक्छौँ भनेर भनेदेखि त्यो निजी भनेको ब्रोइलर उत्पादन, यो भनेको कायदा उत्पादन भन्ने किसिमको कुरो पनि गर्नु पर्दैन। त्यसले अर्को पाटो दिन्छ। त्यसले चाहिँ के दिन्छ भनेर भने ए हाम्रै देशका मान्छेहरू रहेछन्, दुइटैमा एउटा किसिमको कुरोकानी। किनभने त्यहाँ गइसकेपछि मैले अनुभूति गरेर हेरेको छु, केही प्राइभेट स्कुलका केटाकेटीहरूलाई साधारण स्कुलमा जाँदाखेरि चाहिँ उहाँहरूले बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, यो छैन, ऊ छैन। मैले भने नराम्रो मात्रै देख्यो, राम्रो के देख्यो?
भन्ने बित्तिकै त्यो केटाकेटीले कति राम्रो कुराकानी गर्दो रहेछ भन्दै सँगै बस्दा रहेछन्, आपसमा जे छ बाँडेर खाँदा रहेछन्, यो त गजबको रहेछ, त्यसो भए तिमीहरू सिक्ने हो भन्यो भने त उनीहरू सिक्छन् के। त्यसैले मैले त यसलाई ठुलो अप्ठ्यारो भनेर देख्दिनँ। अब हामीसँग नचाउन आइसकेपछि सन्तति जन्मियो, अब जन्मिसकेपछि त्यसलाई हामी तुरुन्तै नाइ भन्न सक्ने परिवेशमा कोही नै हुन्नौँ। अहिले गफलाउनु त हुन्छ, तर साँच्चै गर्न सक्ने तागत अहिले नै देखिएन। किनभने म त शिक्षा आयोगमा बसेर पनि हेरेँ, काङ्ग्रेसको आयोगमा पनि बसेँ, कम्युनिस्टको आयोगमा पनि बसेँ, दुइटै आयोगमा बसेर मैले कम्युनिस्टका साथीहरूलाई भने तपाईँले त गफला त हो नि, हिजो गरौँ न के गरौँ पनि भने। भन्दाखेरि नि निकाले त के भने आखिरमा गर्दाखेरि खोज्या त त्यही हुन्छ, दुइटैको अस्तित्व स्वीकार्य छ। अब यो स्वीकार्ने परिस्थितिमा विकल्प हाम्रो निम्ति के हो भने आदान प्रदान हो।
एउटा चाहिँ मलाई ताजुब लाग्ने कुरा के भने कुनै भाषाप्रतिको आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन, फेरि भाषा आफैमा ज्ञान पनि होइन, त्यो माध्यम मात्रै हो। यो शाश्वत कुरा नबुझेसम्म अमुक भाषाप्रतिको आकर्षण र मातृभाषाप्रतिको विकर्षण जारी नै रहन्छ।
ठिक हो,
अफ्रिकामा, ल्याटिन अमेरिकामा त थियो, अब नेपाल जस्ता दक्षिण अमेरिकामा अङ्ग्रेज शासन मार्फत आयो होला, त्यो अब जबरजस्त आवश्यकता पनि भयो होला। निजी जस्तो बन्नुको पहिलो र अनिवार्य शर्तका मानक दुईटा मात्रै हुन् त, त्यो भनेको शिशु कक्षादेखि अङ्ग्रेजी सिकाउने र घाँटीमा त्यो लबेदा झुन्ड्याउने, यी दुईटा मात्रै मानक हुन्।
अङ्ग्रेजी
त्यसो भए
ठिक भन्नुभयो। अहिले वास्तवमा त्यही हो। मैले हामी पहिले आयोगमा पनि हामीले लेख्यौँ, त्यो कार्यान्वयन गर्नु भएन, त्यो अर्कै कुराकानी होला। प्रत्येक विद्यालयको केटाकेटीहरूले माने निजीको केटाकेटीले अङ्ग्रेजी बोल्यो भने फुर्ती लाउनुहुन्छ भने ठमेलमा पठाइदिनुहोस्, 3 महिनामा अङ्ग्रेजी सिक्छ। तपाईँले किन 10 वर्ष पाल्नु पऱ्यो त्यहाँ, 10 वर्ष 12 वर्ष किन सिकाउनु पऱ्यो? तपाईँले सिकाएको अङ्ग्रेजी भनेर भने त घोकेकै अङ्ग्रेजी हो, सोचेको अङ्ग्रेजी त नहोला। सोचेकै भयो भने पनि त्यसको अङ्ग्रेजी सबै विश्वले बुझ्छ भन्ने जरुरी नहोला। त्यो किसिमको हिसाबले पनि कुराकानी गऱ्यौँ।
अनि विश्वको बुझो भन्दैमा आफ्नो आमाले बोलेको मातृभाषा बिर्सियो भने त्यसलाई त्याज्य ठानौँ भने चाहिँ राम्रो हो र?
त्यसो भनेपछि मैले चारवटा तरिकाहरू चाहिँ गर्न खोजेँ। मेरो चाहिँ चारवटा बाटोको बारेमा म एकदमै वकालत गरिरहेको छु। भाषा आयोगदेखि लिएर शिक्षकहरूसँग बसेर संवाद गर्नेदेखि लिएर स्थानीय जनप्रतिनिधिहरूसँग संवाद गर्ने किसिमको क्रमदेखि लिएर चारवटा कुराकानी मैले बारम्बार भन्ने गर्छु। एउटा त के हो भने त्यो मातृभाषामा पढाउने हो भने मातृभाषा मात्रै, त्यही भाषा मात्रै, मैथिली मात्रै, शेर्पा मात्रै, तामाङ मात्रै, नेवार मात्रै, भोजपुरी मात्रै, जे जे होला, जुन जुन मात्रै हो त्यो मात्रै भएको ठाउँमा त्यही भाषाको केटाकेटी त्यही भाषाको शिक्षक राखेर गरौँ, एउटा उपाय हो। यदि त्यसो हो भने त्यसले भाषाबाट के गरोस् भनेर भन्दाखेरि मातृभाषामा अलिक क्लास पढोस्, त्यसबाट एउटा भाषामा ऊ जबरजस्त ज्ञान होला हुन्छ, त्यसपछि गएर चाहिँ उसलाई अरू दात्री भाषामा जोड्ने कसरी हो भनेर भन्यो भने किसिमको चिन्तन गरौँ। त्यो मातृबाट दात्रीमा लाने किसिमको तरिका एउटा तरिका हो। त्यो चाहिँ नि हाम्रो देशमा ठ्याक्कै यही ठाउँ भन्न सकिँदैन। हाम्रो देशमा के हुँदो रहेछ भने बसाइँ सराईले कुन ठाउँ कुन ठाउँ भन्नुपर्ने परिस्थिति भयो, किनभने एउटा क्लासमा थरी थरीका भाषाका केटाकेटी छन् भनेपछि अब हामीले हिजोको जुन धङधङ्गी बोकेका छौँ नि त्यो कुरो नमिल्ने भयो। दोस्रो भाषाबाट हेरौँ,
सबैभन्दा नेपालको के अरे कम जातिहरूको बसोबास भएको, कम भाषाभाषी बोल्ने जिल्ला भनेको जाजरकोट, त्यहाँ पनि 9वटा भाषा बोल्ने मान्छे रहेछन् 68को जनगणना, र सबभन्दा बढी बोलिने भनेको मोरङ, जहाँ 94वटा भाषाभाषी भएका रहेछन्।
ठिक भन्नुभयो,
त्यसैले त्यो सबभन्दा कम 9 र 94, अब त्यो फरकमा त्यो एउटै मात्रै भाषा त तपाईँले सक्नुहुन्न।
सकिन्न। त्यसैले मैले भने नि एउटा बाटो एउटा विद्यालयमा एकै थरीको भाषाभाषी केटाकेटीहरूको उपस्थिति छ भने एउटा बाटो भयो। दोस्रो बाटो के हुन्छ, केही विद्यार्थीहरू अरू भाषाका छन्, धेरै विद्यार्थी बहुभाषी किसिमको ढङ्गका छन्। त्यसो हो भने त्यो केटाकेटीहरू त्यो एउटा भाषाको धेरै विद्यार्थी अर्को भाषा थोरै विद्यार्थी छन् भने त्यो केटाकेटीलाई एक अर्कोको भाषा सिक्ने डिजाइन चाहिँ बनाइदिउँ। त्यसले के गर्छ भनेदेखि तपाईँको भाषा म सिक्छु, मेरो भाषा तपाईँ सिक्नुहुन्छ भन्ने किसिमको कुरोकानी केटाकेटीहरूले मजासँग गर्न सक्छन्।
त्यसको सरकार भाषासँग मात्रै होइन, वसुधैव कुटुम्बकम, सह अस्तित्वदेखि लिएर
एकदमै ठिक भन्नुभयो, एकदमै मजासँग केटाकेटीहरूले त्यो शब्दसँग आउने अर्थ, त्यसको भाव आदि इत्यादि बुझ्छ। त्यो केटाकेटीसँग तागत छ। यदि त्यसो हो भने हामीसँग के उपाय गर्नु पर्यो भनेदेखि यदि दुई भाषी ठाउँ छ भने, मैले एकल भाषीको कुरोकानी भने, दुई भाषी ठाउँ छ भने केटाकेटीहरूलाई एक अर्काको भाषा सिक्न पनि लाउँ, शिक्षकले पनि त्यो विद्यार्थीको भाषा सिक्न लाउँ। किनभने शिक्षकले पनि सिक्नुपर्छ। शिक्षकले विद्यार्थीले चाहिँ मेरो भाषा सिकोस्, मैले चाहिँ विद्यार्थीको भाषा सिक्नु पर्दैन भन्ने किसिमको दुस्साहसी बुद्धि बोक्नु हुँदैन। किनभने ऊ पनि उत्तिकै मान्यता प्राप्त हो। उसले भनेको कुराकानी शिक्षकले बुझ्नुपर्छ, शिक्षकले भनेको उसले बुझ्नुपर्छ। त्यसो भन्दाखेरि यो दोहोरो किसिमको संवाद हामी गर्न सक्छौँ। दोस्रो किसिमको बाटो भने त्यो उपायमा हामी जान सक्छौँ।
त्यसो गर्ने हो भने हाम्रो केटाकेटी के हुन्छ भने बहुभाषी माने दुई भाषी ढङ्गबाट आउँछ। दुईवटा भाषाको केटाकेटीहरू छ भने, दुईभन्दा बढ्ता भाषाको केटाकेटी छ भने हामीसँग अर्को उपाय सोध्नुपर्छ। त्यसो भन्दाखेरि एउटा विषय एउटा त्यो दुईभाषी हुँदाखेरि चाहिँ त्यो दुईभाषी तरिका पढाउने तरिका छ अन्तर्राष्ट्रिय जगतमा पनि, युरोप अमेरिकातिर पनि तपाईँको हेर्नु हो भने फ्रेन्च र इङ्ग्लिस वा चाहिँ अर्को अर्को गर्नु पऱ्यो भनेदेखि कहिले आधा फ्रेन्चमा भनिदिन्छ, आधा अङ्ग्रेजीमा भनिदिन्छ, नभए विद्यार्थीलाई भन्छ अङ्ग्रेजीमा तिमी भन त मैले के भने, फ्रेन्चमा भन त तिमीलाई मैले के भने, ल तिमी दुईजनाले अब कति बुझ्यौ ल भन त। यो किसिमको प्रक्रिया छ, त्यो गर्न सकिन्छ। दोस्रो किसिमको उपाय भयो। तेस्रो चाहिँ के हो भनेर भन्दै बहुभाषी केटाकेटीहरू छन् भने एउटै वस्तुलाई देखाएर तिम्रो भाषामा के भन्छन् भनेर चाहिँ केटाकेटीसँग सोध्न सकिन्छ, सिक्न सकिन्छ। त्यसले के गर्छ भने भाषिक मोह जगाइदिन्छ। ओ फलानाको भाषामा त यो पो भन्दो रहेछ, यसमा त यो पो हुँदो रहेछ।
भाषिक विविधता, भाषिक सहअस्तित्व र भाषिक मोह।
सहज एकदम ठिक भन्नुभयो। माने त्यो किसिमको कुरो अनि तिम्रो भाषामा कसरी लेख्छन्, तिम्रो भाषामा यो के भन्छ, त्यो केटाकेटी स्वभाव त त्यो किसिमको ढङ्गमा पुग्छ। त्यसले बिस्तारै आफ्नै शब्दकोश बनाउन सक्छ। मैले त कति ठाउँमा गाउँपालिका नगरपालिकामा साथीहरूलाई भनेको छु, विद्यार्थीले बनाएको शब्दकोश 2 क्लास 3 क्लास आधा क्लासदेखि लिएर सबै केटाकेटीले बनाउन सक्छन्। त्यो शब्दकोश तपाईँले छापिदिनुहोस्, प्रत्येक वर्ष तपाईँसँग बहुभाषी शब्दकोशहरू तयार हुन्छ। गर्ने हो भनेपछि हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यो सम्भावना छ। त्यसो भएपछि बच्चाहरूले के गर्छन् भने एउटा कागज देख्यो भने कागजलाई के अरे नेपालीमा के भन्छन्, अङ्ग्रेजीमा के भन्छन् होला, अथवा तामाङमा के भन्छन्, अथवा मैथिलीमा के भन्छन्, भोजपुरीमा के भन्छन्, अवधीमा के भन्छन्, थारूमा के भन्छन्, वा चाहिँ नि हिमालको भाषामा के भन्छन्, यो किसिमको हिसाबले केटाकेटीहरूले थाहा पाउँछन्। अनि समान के हुँदो रहेछ, फरक के हुँदो रहेछ, त्यति भएपछि त्यसले अर्को मजा ल्याइदिन्छ। ल नेपालमा संस्कृतको पनि यत्रो प्रभाव रहेछ भए, संस्कृतको भाषा पनि सबैमा परिरहेछ, यहाँनिर त जोडिँदो रहेछ भन्ने किसिमको चिन्तन पनि ल्याउँछन्। त्यसपछि भाषामा त्यो एक अर्काको भाषालाई सम्मान गर्ने, एक अर्कोसँग सिक्ने, एक अर्कोको शब्दकोशहरू बनाउन केटाकेटी सक्षम हुन्छन्। मेरो अनुभव छ, मैले त गरेर हेरेको छु। त्यो केटाकेटीहरूसँग जिस्कियो भनेदेखि त्यो सजिलै सकिने काम हो। तेस्रो बाटोमा मैले चाहिँ के, तेस्रो भने चौथो बाटोमा चाहिँ के हो भने भाषाको संरक्षणको कुराकानी हो। किनभने कति भाषा मर्न लाग्यो, ती मर्न लागेका भाषालाई चाहिँ बचाउनु पनि पर्ने हुन्छ। त्यो बचाउनु पर्दाखेरि मैले भाषा आएको साथीहरूसँग पनि भने, एवा दुरा भाषा मर्न लाग्यो भने दुराको मात्रै टाउको दुखाइ हो, अङ्ग्रेजी मर्न लाग्यो भने चाहिँ तपाईँको टाउको दुखाइ हुने, त्यो चाहिँ अर्का भाषा चाहिँ तपाईँलाई टाउको दुखाइ हुने, तपाईँले चाहिँ यहाँ के अरे नेल्टा र पेल्टा बनाउनु हुने, त्यो दुराको चाहिँ दुरालाई मात्रै पढ्नुपर्ने, यो धिमालको चाहिँ धिमालले मात्रै पढ्नुपर्ने, त्यही हो कुरो हो भन्ने बित्तिकै उहाँले हँ हो त नि। त्यसो भए दुरा भाषा सिक्न चाहने मान्छेहरूको त्यसको निम्ति चाहिँ भाषाको केन्द्र बनाइदिने। त्यो भनेपछि त्यो भाषा केन्द्रहरू हुन्छ जहाँ थोरै भाषा बोल्ने केटाकेटीहरूको भाषा चाहिँ सिक्न पाउने ठाउँ हुन्छ, त्यो जोसुकैले पनि सिक्न पाउँछ। अब यति गरिसकेपछि के उपाय हुन्छ, जस्तो अङ्ग्रेजी र टाई जुन भन्नुभयो नि, अङ्ग्रेजी भनेर भनेको त भाषा त सिक्ने तरिका हो। अङ्ग्रेजी भने त जर्मनीको एउटा सानो ठाउँको भाषा न हो। बिस्तारै त्यो इङ्ल्यान्डमा गएपछि बिस्तारै बिस्तारै हुँदै गयो, त्यो भित्र प्रविधि छ, त्यो भित्र डलर छ, त्यो भित्र पैसो छ, सबै छ नि, त्यो भित्र रोजगारी छ। अब मान्छेले नसिकेर सुख पाएको छैन। त्यो पनि कस्तो हुँदो रहेछ भने त्यसले रोजगारी दिउन्जेल रहेछ के।
जर्मनको कहाँको यो कहिले हो? यो धेरै पुरानो त होइन होला।
त्यो 18औँ शताब्दीतिरै होला, मलाई लाग्छ, धेरै पुरानो होइन। जर्मनको ठ्याक्कै ठाउँमा भन्न जान्दिनँ, तर भेटिन्छ, त्यो नेटमा खोज्न पाउने किसिमको विषयवस्तु हो। त्यो जर्मनीको एउटा सानो ठाउँ हो, त्यो सानो ठाउँमा थोरै मान्छेले बोल्ने भाषा हो। त्यो इङ्ल्यान्डमा गइसकेपछि अब इङ्ल्यान्डमा बिस्तारै बिस्तारै त्यसलाई बोल्दैनन्।
स्वयं जर्मनमा चाहिँ बोल्दैन अहिले अङ्ग्रेजी,
अब उसलाई मतलब भएन, किनभने त्यो भाषा अर्काको भयो, अर्का भइसक्यो अन्तर्राष्ट्रिय भनेर भन्यो। अन्तर्राष्ट्रिय भन्यो भने त त्यसको तागत भन्या न हो। अन्तर्राष्ट्रिय भन्दा नेपाली पनि अन्तर्राष्ट्रिय भाषा हुनसक्छ नि। यो भाषामा चाहिँ नि रोजगारी छ, यो भाषाले चाहिँ सारा कुराकानी गर्न सक्छ भने त नेपाली पनि बन्छ नि, के त बन्न नसक्ने प्रश्न होइन।
अहिले चाइनिज भाषा सिक्ने तछाड मछाड छ नि विश्वभरि।
एकदमै ठिक भन्नुभयो। त्यसो भनेपछि त्यो केटाकेटीहरूसँग फेरि मैले ताप्लेजुङमा गएर, के अरे उसमा पाँच थरमा गएर हेरेँ। पाँच थरमा केटाकेटीहरूले शिक्षकले के भन्नुहुन्छ, कहाँ पढ्छ सर, अङ्ग्रेजी पढ्दैन अहिले, अहिले त भित्तामा त अर्कै भाषा लेखेर के लेख्यो भनेर सोधेको त त्यो त कोरियन पो, किन भने त महिनामा 1 लाख भनेर यहाँ। त्यो कोरियन भाषा सिक्यो भने महिनामा 1 लाख पाइन्छ जागिर उतातिर, जापानिज सिक्यो भने उतातिर पाइन्छ, अङ्ग्रेजी सिकेर त 1 लाख आउँदैन।
इपिएस।
उसले विद्यार्थी त त्यसरी बुझ्न थालिसकेको छ। त्यसो भएपछि भाषा सिक्ने कला सिकाउने हो कि भाषामा ध्यान दिने हो? हाम्रो निम्ति ठुलो समस्या त्यहाँनिर हो।
मैले पनि तपाईँले बडा सविस्तारमा यो मातृभाषाप्रतिको त्यो प्रेम, अनुराग र सँगसँगै यसको अभ्यास र पुस्तान्तरणको कुरा गरिरहँदाखेरि नीतिगत रूपमा समाजमा पनि हामी अब यहाँ बसेर पाण्डित्य प्रदर्शन गरे पनि हामी पनि निजी स्कुलमै पढाउन अभिशप्त छौँ, अपवादमा कोही छैन होला। अनि सँगसँगै मिठो जिब्रो फड्कारेर अङ्ग्रेजी बोलो भने नि वाह वाह भनेर गफ गर्ने।
ठिक
अनि त्यति मात्रै होइन, तपाईँले 29 रुपियाँ भनेको 29 हो भनेर उसले बुझ्नुपर्ने तरकारी किन्न जाँदाखेरि देख्दाखेरि सामान्य हो त, काका बिर्स्यो, मामा बिर्स्यो, फुपू बिर्स्यो, फुपाजु बिर्स्यो, सम्धि सम्धिना त परका कुरा भए, आमा बिर्स्यो, मामु अथवा मम के के हो थाहा छैन, बुवा भन्ने उच्चारण आउँदैन, देख्दाखेरि सामान्य हो।
हो, सबै अङ्कल अङ्कल भए, आन्टी भए,
यति मार्मिक कुरा छ यो सबै त तपाईँले यही स्कुलिङबाट यही कुराले त गर्नुभएको छ नि तपाईँले,
ठिक भन्नुभयो, नै भन्दिनँ मैले। खालि के भने भनेदेखि यसलाई यसरी सकिन्छ भनेर भने लेख्ने पनि त मै हो, फेरि यसरी सकिन्छ भनेर चाहिँ वकालत गर्ने पनि त मै हो नि।
त्यही भएर त तपाईँलाई त्यही प्रश्न सोधे त अझै बुलन्द होस् भनेर।
त्यसैले मैले के सोचेँ भनेर त्यो सम्भव छ, किनभने भाषाहरू सिक्ने कला भनेको गजब रहेछ। अहिले यो मेडिकल साइन्टिस्टहरूले गजबको अनुसन्धान गरेका छन्। उनीहरूको अनुसन्धानले के बुझिन्छ भनेर भन्दाखेरि जसले धेरै भाषा जान्दछ उसको ब्रेनको त्यो दिमागको कोषहरू असाध्यै क्रियाशील हुन्छ। जति क्रियाशील भयो उसले चाहिँ अल्जाइमर रोग जस्तो किसिमको रोगबाट पनि बच्न सक्ने सम्भावना छ, डिस्लेक्सिया नहुन सक्ने सम्भावना छ। अहिले वैज्ञानिकहरू त्यसरी हेरिरहेछन्। त्यसरी हेर्नु भन्नुको माने नेपाल त यस्तो भूमि हो जहाँ त बहुभाषा त्यसै छ, भनेपछि एक अर्काको भाषा सिक्ने किसिमको क्रममा लगाइदियो भने त यहीँबाट उपाय हुनसक्छ। जस्तो संस्कृत सिक्नलाई रहर लाग्यो मानौँ, अब संस्कृतबाट के अरे अङ्ग्रेजी सिक्ने, फ्रेन्च सिक्ने तरिकाहरू छ। मलाई थाहा छैन तपाईँहरू त्यो कसरी हेर्नु भएको छ। जनार्दन घिमिरेले त्यो के भन्छ एउटा किताब नै लेख्नु भएको छ, शब्द सन्दोह भनेर। उहाँको किताबले उहाँले के स्पष्ट गर्नुभएको छ भने संस्कृतबाट फ्रेन्च, जर्मनी, स्पेनिस, पोर्चुगिज भाषाहरू मजासँग सिक्न सकिन्छ भनेर उहाँले उदाहरण नै दिनुभएको छ। बजारमा पाइने किताब हो भन्दैछु उहाँ। भनेपछि त हामीसँग के तागत रहेछ भने शब्द सन्दोह, शब्द सन्दोह, शब्दलाई सन्दोह भने दोहन गर्ने भनेर भनेको
फेरि भनिदिनुहोस् त, जनार्दन घिमिरेको शब्द कुन भाषामा हो यो पुस्तक चाहिँ?
नेपालीमा छ, नेपालीमा छ, बजारमा पाइने किताब हो।
नेपाली।
त्यो किताबले चाहिँ नि मजासँग बाटोहरू दिएको छ। त्यसले के गरिदिन्छ भने अब त्यसैबाट अङ्ग्रेजी सिक्न सक्ने छ त। पितर भन्नु र फादर भन्नु त प र फ भने त जिब्रो, अङ्ग्रेजीको जिब्रोले पलाई फ भन्ने हो, मदर र मातर भनेर भने त त्यसै गरी जोडिने हो होइन, भ्रातर र ब्रदर भनेर भने त त्यसै गरी जोडिने हो। यति मात्रै गरिदिने हो भने त आधा कुराकानी थाहा पाउँछ। भनेपछि केटाकेटीलाई चाहिँ के भने संस्कृतप्रतिको मोह पनि घट्ने भएन, अङ्ग्रेजी सिक्नलाई तरिका पनि थाहा भयो, अङ्ग्रेजी सिक्ने भनेर भनेको
चाइनिजमै पनि त्यही हो नि, मामा पापा तिनै त हो नि उच्चारण।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। भनेपछि यो भाषाहरू सिक्ने कला चाहिँ जरुरी भयो। अब त्यसो भनेपछि यो भाषाहरू सिक्ने कलामा विद्यार्थीहरूलाई लगेर राखिदिने बित्तिकै विद्यार्थीले सिक्छ, किनभने उसको संसार भनेको यो स्थानीय संसार पनि हो, विदेशको संसार पनि हो, स्वदेशको संसार पनि
यो त तपाईँ र मैले भन्ने कुरा भयो, यसलाई संस्थागत रूपमै, नीतिगत रूपमै के यो विषय, किनभने यो हेर्दा हेर्दै सुन्दा सुन्दै बोल्दा बोल्दै तपाईँ स्पष्ट रूपमा मैले यही संवादमा म सकेसम्म एउटै मात्रै भाषा प्रयोग गर्न कोसिस गरौँ भनेर कोसिस गर्छु। म पनि अङ्ग्रेजी साहित्यकै विद्यार्थी हो, तर नेपाली पनि कम्तीमा राम्ररी बोल्न सकौँ। त्यो गर्दा गर्दै मेरो त नेपाली निकै राम्रो भयो जस्तो लाग्छ मलाई। यद्यपि यो संवादका क्रममा विशुद्ध नेपाली शब्द मात्रै प्रयोग गर्न सकस हुन्छ।
हो।
तपाईँ टेलिभिजनका अरू कार्यक्रम हेर्नुहोस्, एफएम सुन्नुहोस्, अरूतिर सार्वजनिक समारोहमा भाषण हेर्नुहोस्, त्यो नेपा अङ्ग्रेजीको भरमार उपस्थिति छ।
ठिक हो।
ऊ न शुद्धसँग नेपाली बोल्न जान्दछ, न राम्रोसँग अङ्ग्रेजी बोल्न जान्दछ।
त्यसलाई मैले अर्को पाटोबाट पनि हेर्छु। अङ्ग्रेजी भनेर भनेको साह्रै थोरै शब्द भएको भाषा हो, साह्रै थोरै शब्द। त्यसको विशेषता के रहेछ भने लचिलोपना रहेछ। ल्याटिनबाट पनि भेट्टा छ, हालेको छ, ग्रिकबाट पनि हालेछ,
तपाईँले त 18औँ शताब्दी भन्नुभयो, अलि सच्याउनु पर्ला, अलि पुरानो होला। सेक्सपियर नै 15औँ शताब्दीका हुन्, अङ्ग्रेजी अलि पुरानै होला।
हुनसक्छ के होला। त्यसो भएदेखि त्यसले के गर्दो रहेछ भने त्यो लचिलो रहेछ, भाषाहरू बोक्दै जाने, लाठी चार्ज जस्तो किसिमका कुराकानी चाहिँ बोक्दै बोक्दै लिएर गयो नि होइन, यस्तो किसिमको कुरोहरू चाहिँ बोक्दो रहेछ। त्यसैले शब्दमा विभिन्न किसिमका कुरा हामीले पनि बोकिरहेछौँ। जस्तो नेपालीमै भन्नुभयो भने झ्याल भनेर भन्ने नेपालीको शब्द त होइन नि, नेवारीबाटै बोक्या हो नि।
हस्पिटल हाम्रो होइन, अस्पताल हाम्रो होइन, हस्पिटल अस्पताल अस्पताल भन्यो।
हस्पिटल हाम्रो होइन, अस्पताल भनेर चाहिँ त मिलिटरी हस्पिटल अस्पताल। अब त्यस्तो हो भनेदेखि त हामीले त्यस्ता शब्दहरू बोक्नुपर्ने अवस्था हुन्छ। टेलिभिजन हामीले जन्मायो होइन, टेलिभिजन त उसैको हो। टेबल हामीले जन्मायो होइन, हाम्रो त अर्कै कुराकानी हो, छैन।
जिराफ यहाँ छैन।
त्यसो भएपछि त उसका शब्द आए भनेर पिर होइन, उसका शब्द पचाउने शब्दलाई स्वीकारौँ, नपचाउने शब्दलाई झिक्दै जाउँ। त्यसो भएपछि त्यो नेपाली नै धनी हुने हो।
त्यो चाहिँ विशुद्धता बस्ने भनेर भन्ने किसिमको भन्दा पनि त्यसलाई विस्तार गर्यो भने त्यसको टिकिटिकाउ हुन्छ। विशुद्धता राख्न गयो भन्दै त्यो चाहिँ म्युजियममा बस्ने परिस्थिति हुन्छ।
मैले चाहिँ अझै जोड गर्न खोजेँ।
हजुर,
हाम्रा विश्वविद्यालयका पाठ्यक्रमहरू कसरी निर्धारण हुन्छन्? हाम्रो कला, हाम्रो सभ्यता, हाम्रो संस्कृतिहरूलाई किन त्यो रूपमा पढाइँदैन? तपाईँहरू पनि लामो समय बस्नुभयो, त्यो कुरा किन त्यस्तो हुँदैन? हाम्रो समाजशास्त्र विभाग, मानवशास्त्र विभागहरू चाहिँ के का लागि, विग्रहका लागि बन्या हो कि पाठ्यक्रम समाजलाई जोड्न हो कि बिगार्न हो कि इतिहासको व्याख्या गर्न कि कुव्याख्या गर्न हो कि यो के गर्न खोज्या हो?
ठिक ल्याउनु भयो, ठीक ल्याउनु भयो,
मैले साङ्गो पाङ्गो रूपमै भन्न खोज्या। नेपालीबाट उत्तर दिन्छ एउटा कुनै पनि विद्यार्थीले, उसले अङ्ग्रेजी प्रश्न नबुझेका भरमा उत्तर लेख्न सक्दैन। +2देखि लिएर मास्टरसम्म त्यो अङ्ग्रेजी ऊ पढ्न पनि नेपालीबाट पढ्छ, पढाइएको पनि त्यही हुन्छ, पुस्तक पढ्छ कि पढ्दैन, गाइड पनि त्यही हेरे हुन्छ, शिक्षकले पनि त्यही भन्छ, तर प्रश्न चाहिँ अङ्ग्रेजीकै सामना गर्नुपर्छ। त्यो प्रश्न नबुझेर उत्तर, यो के काउसो लागेको हो? यस्ता कुरा साना देख्दा साना तर ठुला कुरा।
सहमत छु, सहमत छु। वास्तवमा तपाईँले भन्नुभयो अर्को एउटा सानो भागलाई छोडौँ, अनि त्यसपछि तपाईँले टाई बाँध्ने जुन किसिमको कुराकानी हो, युरोपले छोडिसक्यो, अमेरिकामा बाँध्दैनन्। टाई बाँध्ने मोह भनेर भनेको हाम्रै मान्छेहरूको हो। टाई के को लागि बनाए भनेर भन्नेसम्म पनि हाम्रा मान्छेहरूले चिन्तन गरेका छैनन्। त्यो चिन्तनको लेभल यति तल रहेछ भनेर भन्ने मैले श्रीपञ्चमीको दिनमा थाहा पाएको छु पोहोर साल। त्यो श्रीपञ्चमीको दिनमा एकजना मिसले के भन्नुभयो भने, स्कुलमा पढाउने शिक्षक यहीँ काठमाडौँमा आज चाहिँ नि के अरे सरस्वतीको बर्थडे हो भनेर भनिदिनु भयो, जन्मदिवस रे। भनेपछि त अब सरस्वती के हो भन्ने हाम्रा पुर्खाको त्यति गहन चिन्तन होइन, त्यो भनेको सवितु सूर्यसँग टाँसेर त्यत्रो त्यहाँसम्म पुग्ने, ब्रह्मसँग पुग्ने ऊर्जाको चिन्तन गरेका पुर्खाको सन्ततिको यो हालत किन भयो भन्दाखेरि हामीले त्यसरी पढाएनौँ। त्यसमा म सहमत छु। वास्तवमा के हो भने पश्चिमाको अन्धाधुन्द हामीले चाहिँ बुझ्यौँ। हामीले विकास भनेको पश्चिमीकरण भन्ने बुझ्यौँ। विकास भनेको त हामीसँग भएको बढाउनुपर्छ भनेर भन्ने हो नि त। त्यहीँनिर तपाईँ अब समाजशास्त्रहरूको चिन्तन गरौँ, त्यसलाई दुईवटा पाटोबाट हेरौँ। पाटो नम्बर 1 के रहेछ भने नेपालकै कुरा कसरी पढाउने एउटा पाटो हो, अर्को अन्तर्राष्ट्रिय जगतको कुरोहरू कसरी हेर्ने अर्को किसिमको कुराकानी हो। हामीले गर्दाखेरि म चाहिँ कसरी गर्थेँ भनेर भन्दाखेरि, ल तपाईँले हेर्नुहोस्, नेपाल मार्क्सवाद पढ्नुहोस्, मार्क्स कण्ठै पार्नुहोस्, केही फरक परेन, तर मार्क्सले भनेको कुराकानी नेपाल हो त प्रश्न गर्नुहोस् है। म हिजो अस्ति मात्रै पनि साथीहरूलाई भने, गुठी आन्दोलन त्यत्रो आन्दोलन भयो, त्यो के मार्क्सले भने वर्गीय आन्दोलन हो त? त्यो चाहिँ नि के भन्छ सामन्तीहरूले दबाव हुनाले एकदम सर्वहाराले उठाएको कुरोकानी हो त? त्यति भएपछि त उसले के बुझ्छ भन्दाखेरि ए नेपालको समाजशास्त्र मार्क्सले बुझेको समाजशास्त्रभन्दा भिन्न रहेछ भन्दाखेरि पश्चिमी आँखाबाट हाम्रो आँखा हेर्दाखेरि जे बुझिन्छ त्यो कुराकानी सत्य नहुन सक्छ। भनेपछि एउटा सत्यलाई कसरी बुझ्ने त? माने पश्चिमी आँखाबाट हेर्दा के बुझिँदो रहेछ, हाम्रै आँखाबाट हेर्दा के बुझिँदो रहेछ, समाजको आँखाबाट हाम्रो समाजका मान्छेहरूको पनि छ नि त जानकार मान्छेहरू, तिनको आँखाबाट बुझ्दा के हुँदो रहेछ, यो वस्तुलाई अब मैले कसरी बुझ्न सक्छु, त्यो क्रिटिकालिटी जुन छ नि त्यो कुरोकानी हामीले ल्याउन नसकेकोमा सहमत छु म। त्यसको कारण के हो भनेर भन्दाखेरि हाम्रो शिक्षकको तागत हो। शिक्षकको तागत, त्यो तागतको छैन,
शिक्षाको तागत होला सुरुमा त, अनि मात्रै शिक्षक होला क्या।
होइन, शिक्षकको तागत हो। मैले किन त्यसो भने शिक्षा भनेर भन्ने चाहिँ नि के रहेछ भनेदेखि त्यसलाई जोड्ने रहेछ। म कसरी अनुभव गर्छु भने चाणक्यको, हजुर
होइन, मैले किन पनि भन्न खोजेँ भने शिक्षक त निरञ्जन निराकार होइन नि त, कसको उत्पादन हो, उसले के सिक्यो, अघिल्लो पुस्तामा के सिक्यो, सबै मान्छे फराकिलो हुन्छन् भन्ने छैन नि त।
होइन,
उसले पाठ्यक्रममा, पाठ्यपुस्तकमा उसको रोजगारका लागि, अरू थुप्रै प्रयोजनका लागि ऊ कस्तो मान्छे बन्यो त, उसको पर्यावरण, उसको वातावरण, उसको हुर्काइ, उसको सिकाइ, उसको स्कुलिङ, उसका बाबुआमा, उसको अभिभावकत्व, उसले चहर गर्ने, उसले हेर्ने संसार, यी सबै कुरासँग जानु पर्ला नि त। एउटा व्यक्तिको थाप्लोमा थोपरेर कहाँ हुन्छ र?
मैले अर्को पाटोबाट हेर्छु। मैले चाहिँ चाणक्यको कुराकानी हेर्छु अनि म चाणक्यको त्यो बेलामा ती मान्छेले चाहिँ दीक्षान्त समारोहमा दिएको भाषणलाई सोध्छु म। मैले भने ए तिमीसँग पेट छ, मैले तिमीलाई शिक्षा दिएँ, दीक्षा पनि दिएँ, तर तिमीसँग पेट छ, बाँच्ने कसरी हो त्यो मैले भनिनँ, तर सोच आफै। तिमीसँग मुटु पनि छ, मन पनि छ, त्यो मनलाई कसरी सन्तुष्ट बनाउँछ मैले भनिनँ तिमीलाई, तिमीले गर्नुपर्ने हो त्यो। तिमीसँग दिमाग छ, यो दिमागलाई कसरी अगाडि लाने भन्ने किसिमको कुरो पनि तिमीले सोध्नुपर्छ। तिमीसँग त्यो ब्रह्म ऊर्जा छ, त्यो ब्रह्म ऊर्जा भेट्ने कसरी भन्ने त्यो पनि खोज्नुपर्छ। तिमी समाजमा जोडिएका छौ, त्यसलाई पनि तिमीले सघाउनुपर्छ। कसरी गर्छौ तिम्रो काम हो, मैले त तिमीलाई खुला बनाइदिए हो। मैले भने हाँ, यो लेभलको शिक्षा भने शिक्षक भने त त्यो हो नि। त्यसले त के भने त्यो त हाम्रो त दीक्षक भयो क्या। दीक्षक भनेर भने चाहिँ मैले जे जानेको छ त्यही हो, यही हो भन्ने।
मैले पनि जोडेकै त्यही हो कि हो, त्यही लो चाणक्य भनौँ, कौटिल्य भनौँ, त्यो पात्र, उसको दर्शन, उसको कूटनीति, उसको अर्थशास्त्र, उसको त्यो वैभव, उसको काल भन्ने कुरा उसले पढ्नै पाएन। उसले त्योभन्दा बढी नपढ्नु भन्ने होइन, कौटिल्य यही भूमिका पात्रका विषयमा पछि अनौपचारिक रूपमा यसरी सुन्नुपर्ने, अनि सोक्रेटस, प्लेटो, एरिस्टोटलहरू बढी सुने पछाडि त्यो पनि ठिक छ, महान छन्, तर यो चाहिँ हुँदैन हुने पाठ्यक्रममा। अनि त्यसका विषयमा चाहिँ अर्थशास्त्रको जननी पनि त्यहीँबाट सुरु हुने, राजनीतिको पनि त्यही, समाजशास्त्रको पनि, जेको पनि त्यही, ठोकिने त्यहीँ भएपछि अनि उसले उसको दायरै साँगुरो भएपछि के गरोस् त बिचरा।
त्यसको दुईटा कारणलाई हेरौँ। एउटा चाहिँ नि लर्ड मेकालेको कारण, जुन 1838 को उसको चाहिँ मेकाले मिनट्स भनेर भन्ने पाइन्छ
1835मा आएर 38सम्म 3 वर्ष बस्यो, त्यस पछाडिको थेसिस
त्यो दस्तावेजलाई हेरौँ, जसले के गर्यो भनेदेखि यो हिन्दू चिन्तन भएको जो मान्छेहरू छन्, यी मान्छेहरूको वैदिक चिन्तन, हिन्दू चिन्तन जो मान्छेहरू छन्, यिनलाई कमजोर बनाउने भनेको अरू कुनै उपाय छैन। अब उपाय चाहिँ के हो भने तिमीहरूको खत्तम छ भनेर भनिदिनुपर्छ भन्ने मनोविज्ञान हो। त्यही कुराकानीको ह्युग बी वुड भन्ने 2012 सालमा नेपालमा आएका शिक्षाशास्त्रीले लेखेको दस्तावेज हेर्नुभयो भने त्यसमा पनि ठिक्कै त्यही शब्द परेको छ। यसले रोजगारी दिँदैन, संस्कृतले रोजगारी दिँदैन, कर्मकाण्ड मात्रै गराउँछ, त्यसैले गर्दाखेरि अङ्ग्रेजी चाहिन्छ, पश्चिमा ज्ञान चाहिन्छ भनेर भनेपछि हामी कस्तो भयौँ भनेर भने हाम्रोले त रोजगारी दिँदो रहन्छ भनेर भन्ने एउटा किसिमको पाटामा स्वीकारोक्तिमा पुग्यौँ। अनि त्यसले अङ्ग्रेजीले रोजगारी दिएको नजिरहरू भेट्टायौँ। अनि दुइटै कारणले गर्दाखेरि हामी के भयौँ भनेर भन्दा अङ्ग्रेजी ठिक भन्ने भयौँ। अब उनले जानेको त के हो भने सोक्रेटिस नै हो नि। सोक्रेटिसको कुरोकानी, जुन सोक्रेटिसको संवादको कुरो छ, हाम्रो छान्दोग्य उपनिषद पल्टायो भने पनि संवाद भेटिन्छ, ऋग्वेद पल्टायो भने पनि संवाद भेटिन्छ भन्ने त कसले पढाएको छ र थाहा पाउने हो। अनि हाम्रा मान्छेहरूले के गरिदिए भने ऋग्वेदमा संवाद छ भन्न सक्ने तागत भएन। अहिले पनि म बल गरिरहेको छु, मैले सोचिरहेको छु, गरिरहेको छु, भिडिरहेको छु, तर पनि निकाल्न सक्दिनँ
1835देखि 38सम्म भारतमा बस्ने लर्ड म्याकाले, 2012को युगबी उड अथवा त्यस पछाडि 2019को अर्को एउटा कालखण्ड छ र 2028को शिक्षा नीति, प्रकारान्तरमा 2028को लागू नगर्ने भन्दा भन्दै त्यो अन्तिम समयमा तात्कालीन राजा महेन्द्रको देवसान र त्यसैको चाहिँ विरासत भनौँ अथवा त्यही विषयलाई चाहिँ बोकेर आउँदाको दुष्परिणाम आज भोगेका हौँ भन्नु त त्यति कुरा त बुझ्नु पर्यो नि त।
मजासँग। तर मैले देखेको के रहेछ भनेर भन्दा नि एउटा कुराहरू मान्छेहरूलाई भन्न जान्नु पनि पर्दो रहेछ। मैले अनुभव गरेको छु, तपाईँको मार्क्सले भनेको जुन विज्ञान हो नि, त्यो भनेको न्युटनको विज्ञानसँग टाँसिएको हो। न्युटनको विज्ञानको अर्थ के हुँदो रहेछ भनेदेखि मोलिकुलर साइन्स बुझ्दो रहेछ न्युटनले, त्यो अणुको विज्ञान मात्रै बुझ्दो रहेछ। तर बिस्तारै त्योभन्दा पछाडि गएर जो संज्ञानको विज्ञान भन्नुहोस् न, जसलाई कग्निटिभ साइन्स भनेर भन्छन्, त्यो विज्ञान आयो। त्यो विज्ञान त उसले थाहा पाएको छैन। त्यो अब त्यसभन्दा पछि गएर चाहिँ न्युटनको विज्ञान आयो। न्युटनको विज्ञान आइसकेपछि त न्युटनले जुन किसिमको कुराकानी भन्यो त्यो भने त हाम्रा पुर्खाले त पहिल्यै भनेका रहेछन् बा। वैदिक पुर्खाको चिन्तन त्यो चाहिँ नि ऊर्जा प्रथम हो कि पदार्थ प्रथम हो भनेर भन्ने त उपनिषदमा संवाद नै रहेछ। त्यो उपनिषदले के भन्दो रहेछ भने ऊर्जा प्रथम हो, किनभने पदार्थ भनेर भनेको ऊर्जाबाट निश्रित चिज हो भन्दो रहेछ। अब त्यो कुरोकानी चाहिँ हामीले के गर्ने भने हाम्रा संस्कृतज्ञहरूले त्यो निकालिदिनु पर्ने। अब हाम्रो अप्ठ्यारो के हेर्ने पऱ्यो भने एउटाले पश्चिमी नै ठिक भनेर जाने, अर्कोले के गरिरहने भनेदेखि हाम्रै ठिक भन्ने जाने, दुईटाले भन्न नजान्ने, भन्न नजान्ने दशा मैले अर्को ठाउँमा हेरेँ। साथीहरूले चाहिँ अब नाउँ नभनौँ, अब एउटा संवादको क्रम थियो, आत्मा के हो, परमात्मा के हो, के अरे आत्मा के हो, आत्मा छ कि छैन भनेर भन्ने चाहिँ एकजना संस्कृतज्ञलाई सोध्नुभयो। उहाँले चाहिँ विभिन्न फलानु शास्त्रले यो भन्छ, तिलानु शास्त्रले भन्दै भन्दै गएर सारा अल्झाउनु भयो। मैले भने म एउटा नजान्ने कुराकानी भनौँ भनेर भने के हो, आत्मा भनेको र परमात्मा भनेको हाम्रा पुर्खाले ऊर्जालाई भने हुन्, यति बुझिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ भने। ऊर्जा भनेर भनेको व्यक्तिमा भएको ऊर्जाको नाम आत्मा, त्यो ब्रह्ममा भएको ऊर्जा चाहिँ परमात्मा हो।
ब्रह्माण्डमा भयो
त्यति त्यसो भनेपछि त्यो कस्मिक इनर्जी र इन्डिभिजुअल इनर्जी भने हो, अङ्ग्रेजीमा भन्न मन लाग्यो भने, वा महर्षि विश्वविद्यालयको भाषामा भन्ने हो भने त्यो युनिफाइड फिल्ड अफ कन्सियसनेस भन्ने कुरोकानी हो। व्यक्तिमा भएकोलाई युनिफाइड फिल्ड अफ कन्सियसनेस, ब्रह्माण्डमा भएको कस्मिक Unified field of consciousness, जे जे भने पनि भयो। अब हाम्रा पुर्खाले चेतन भने नै त्यही हो नि त। त्यसो भनेपछि यो कुरो बोलिदिने बित्तिकै मान्छेहरूले के बुझ्दो रहेछ भने यदि सजिलो पो हुँदो रहेछ। अब भनेपछि सजिलरी भन्न जानिएन। अर्को ढङ्गले भनौँ, देउता छ र छैन भनेर साथीहरू विवाद गर्दा गर्दा हैरान भए। मैले भने ए मित्र के नचाहिने कुराकानी गरे हो भनेर भने किन भनेर, देउता केलाई भने भनेर सोधिदिनुहोस् न एउटा सानो प्रश्न। हाम्रा पुर्खाले ऋग्वेदमा पहिलो उसमै अग्नि नै देउता हो भने, त्यसो यदि अग्नि देउता हो भने अग्नि छ कि छैन भनेर तपाईँ संवाद गर्नुहुन्छ भने त गर्दिनँ। त्यसो भए के भने हो? वरुणलाई देउता भने वरुण केलाई भन्यो भने त पानीलाई भने हुन्। त्यदि त्यसो हो भनेदेखि त पानी छ कि छैन भनेर प्रश्न गर्नुहुन्छ? मरुतलाई देउता भन्यो भने मरुत भने को हो भने त हावा हो। त्यसो भए त्यो हावा छैन भन्नुहुन्छ? तपाईँ भौतिकवादी हो कि अध्यात्मवादी हो कि वा बिचवादी हो कि के वादी तपाईँ छुट्याउनुहोस्। तर हाम्रा पुर्खाले भने देउता त यो हो, तपाईँ कहाँ छ नास्तिक रास्तिक भन्नुभयो भनेपछि त यसरी त हामीलाई कसैले भनिदिएन। भनेपछि त मैले के अनुभूति गरेँ भनेर भनेदेखि हाम्रो दुईवटा यस्तो धारमा भयो कि नदीको दुई किनारा जस्तो छ नि, एउटा संस्कृत किनारा, अर्को चाहिँ अङ्ग्रेजी किनारा, दुईवटा किनाराको बिचमा संवाद नै भएन, दुईवटा किनाराको बिचमा पुलेसो नै बनेन। तर मैले अहिले राम्रो पक्ष के देखिरहेको छु भने मान्छे नजिक आउन खोजिरहेछन्। म तपाईँलाई अर्को उदाहरण भनौँ, गुरुकुलको साथीहरूसँग बसेर संवाद गरेँ, त्यो शाश्वत धाममा गएर संवाद गरेँ, विज्ञान पढाउने कोही पनि छैन। मैले भने गुरुकुलमा त विज्ञान पढाइ हुँदैन, हाम्रो त विज्ञान छैन। मैले भने के भने त्यो? हाम्रा पुर्खाले के भने भने पृथ्वी भनेको गौ हो, गौ भनेको गच्छति इति, त्यसले गौ, गौ भनेको घुम्ने हो, हिँड्ने हो। हिँड्ने चाहिँ नि के हो भने पृथ्वी गौ हो, मङ्गल ग्रह हो, सबै गौ हो, गौ नै हो, यिनीहरू हिँड्छन् नै। हिँड्छन् भन्ने कुरा कति सजिलै बुझाएको थिए। हिँड्ने चिज प्रत्येक चिज चाहिँ नि गोलो छ भन्ने चाहिँ नि उनीहरूले भनेका थिए, एक अर्कोसँग आकर्षण हुन्छ पनि भनेका थिए। अब त्यो भनेको कुराकानी हामीले लुकायौँ। अब त्यो कुरालाई स्वामी प्रपन्नाचार्यले 1962मा हिन्दू विज्ञान भन्ने किताबै निकाल्नु भएको छ। अब त्यो किताब त लुकेर बसिरहेको रहेछ। त्यो किताब खोज्दै खोज्दै गए, बाफ्रे, उहाँले त के भन्नुहुन्छ, ल पश्चिमा उयोहरूभन्दा हाम्रो मान्छेहरूको गणितज्ञ यो हो, विज्ञान यो हो, फलानु यो हो, हाम्रो शास्त्र यसरी चाहिँ भनेर भनिदिनु भएको छ। अब त जोड्न सकिएन। त्यसैले अर्कालाई गाली गर्ने एउटा ठाउँ होला। हामी मार्क्सको भाषामा चाहिँ भन्ने हो भनेदेखि कम्प्राइडर बुर्जुइज भनौँ न, पश्चिमी बुद्धि भएका यहाँ आएर ठुला मान्छे भएका मान्छेहरूको जमातले गर्दाखेरि चाहिँ हाम्रो बिजोग भयो। यो कुराकानी स्वीकारौँ। दुई थरीको धारहरू मिलाउन सकिएन, त्यो पनि स्वीकारौँ। मलाई लाग्छ मिलाउन सक्ने ठाउँ भन्ने बित्तिकै हामीसँग के सम्भावना रहेछ भने हाम्रो ऊर्जा पनि देखिन्छ, हाम्रो तागत र पश्चिमा तागतलाई मिलाउन सक्ने बिन्दुहरू पनि भेटिन्छ। त्यसो भएपछि उनीहरूले पनि त्यो कुराकानी स्वीकार्छन्।
ज्ञान, विज्ञान, सूचना, प्रविधि यी सबै कुरा विश्वव्यापी हुन्, यिनीहरूलाई अङ्गीकार गर्नुपर्ने कुरामा सन्देहै भएन। तर प्रश्न के हो भने मैले अघिदेखि नै सङ्केत र स्पष्ट मूर्त रूपमा पनि भन्दैछु, तपाईँ पनि विश्वविद्यालयमा रहनुभयो, पाठ्यक्रम बनाउने तहमा, शिक्षा आयोगमा अनेक ठाउँमा रहनुभयो, कति यत्न गर्नुभयो, कति यत्नले कति हुनसक्छ भन्ने प्रश्न पनि, म यहाँ एडिटर इन चिफ छु, मैले भनेकै कति हुन्छ भन्ने प्रश्न पनि होला होइन? त्यसैले त्यसका आफ्ना सीमा र बाध्यता पनि होलान्। त्यसको बावजुद पनि हामीले कसको तपाईँको मातृभाषा र दातृभाषा भन्नुभयो नि, कुन कुरा चाहिँ हाम्रा लागि हो र कुन दाताबाट हामीले लिइरहेका छौँ, हाम्रो कस्तो करिकुलमको लागि हामीले सेमेस्टर सिस्टम किन ल्यायौँ, त्यसको प्रयोजन के हो, हामीले त्यो 2028 सालको शिक्षा नीति किन ल्यायौँ, अहिले पुनरावलोकन गर्नेदेखि लिएर एसएलसीबाट एसईमा किन गयौँ, कुन दाताको इच्छा सदिच्छा के छ, कति ग्रेडिङ सिस्टममा कसको रुचिले गएको, त्यसका परिणाम के हो, त्यसको दुष्परिणाम के हो, यी सबै विषयहरू चाहिँ तपाईँले पर्गेल्नुभयो, मोत्नुभयो भने मात्रै त्यो दुईटा नदीका दुईटा किनाराहरू एक ठाउँमा आउन सक्छन् के।
अर्को सम्भावना पनि छ। मैले सम्भावना हो भने तपाईँले भन्नुभएको जस्तो पर्गेल्दैछु म व्यक्तिगत रूपमा चाहिँ नि लागालागै हुन्छु। मैले गर्ने किसिमको ढङ्ग भनेको मेरा विद्यार्थीले पूर्वीय दर्शन र पश्चिमी दर्शनलाई जोड्नलाई खोज्छन्, कहाँनिर मिल्छ कहाँनिर मिल्दैन भनेर भन्छन्। अहिले मात्रै पनि केही साथीहरूलाई चाहिँ म जस्तो यो पूर्वको वैदिक भनौँ न, वैदिक गणित र हाम्रो स्थानीय गणित र पश्चिमी गणित कहाँनिर मिल्दो रहेछ, कहाँनिर फरक हुँदो रहेछ भनेर खोजाइरहेको छु। विज्ञानमा त्यही किसिमको हिसाबले म बल गरिरहेको छु, समाजशास्त्रमा त्यही किसिमको हिसाबले ल पूर्वीय चिन्तनलाई हेर, त्यहाँबाट गएर चाहिँ हेर, जोड। अब यो त जोड्नलाई जुन किसिमको छ हाम्रो निम्ति समस्या के रहेछ भने संस्कृति जानिँदो रहेछ। त्यो अब मेरो पनि त्यही दशा हो। अब एउटा त्यो दशाबाट हामी गुज्रिरहेका छौँ। त्यसो भन्दाखेरि त्यस्ता खालका किताबहरू हामीसँग रहेनछन्, एउटा त्यो समस्या हुँदो रहेछ। त्यो समस्याबाट सल्टिने हो भने हामीले के गर्न सक्छौँ भन्दै साथीहरूलाई जोड्दै लान सक्छौँ। जोड्ने बित्तिकै अर्को एउटा पाटो निक्लन्छ। त्यो पाटो के निक्लिन्छ, ए हामीसँगै रहेछ, पश्चिममा किन भर पर्ने, वा पश्चिमी र हामी त उनीहरूको तागतभन्दा हाम्रो तागत त धेरै माथिल्लो रहेछ, हामी त्यसो भए आफूलाई किन फुर्ती नगर्ने भन्ने दुइटै कुराहरू सँगसँगै आउँछ। पश्चिमका कति ज्ञानहरू छन् हामीसँग होला। जो उदाहरणको लागि भनौँ न, केही साथीहरूले बोक्सी विद्याको कुराकानी गर्नुभयो, त्यो त हुँदै हुँदैन, हावादारी हो भनेर भन्ने। मैले भने ए भए मेस्मेरिजम भने त्यही हो, त्यो तपाईँले चाहिँ हेर्नुभयो भने हाम्रो तान्त्रिजम त्यसैमा टाँसिया छ, हाम्रो मान्त्रिजम त्यसैमा टाँसिया छ, मन्त्रशक्ति त्यसैमा टाँसिया छ। त्यो होइन। तपाईँ के भन्नुहुन्छ, हाम्रा पुर्खाले बुझेको के हो भने कालो ऊर्जा हुन्छ, सेतो ऊर्जा हुन्छ, त्यति हो हाम्रा पुर्खाले बुझे। कालो ऊर्जा पनि सेतो ऊर्जा जस्तै प्रयोग गर्न सकिन्छ भनेर भन्ने पनि बुझ्या हुन्। मरेको मान्छेको ऊर्जा चाहिँ सकिँदैन है, त्यसलाई सकिनलाई 10-12 वर्ष लाग्छ भनेर चाहिँ उनले बुझेकै हुन्। त्यो 12 वर्षमा उनीहरू चाहिँ के गर्दै रहन्छ, त्यो ऊर्जालाई उपयोग गर्न सकिन्छ भने वीर मसान खेल्ने भनेको त्यही किसिमको कुराकानी हो। अब यस्ता यस्ता चिन्तनहरू हामीसँग नभए होइन नि। तर अब डेढ अक्कली साथीहरू के भनिदिने हो भने त्यो एक्टिभिस्टहरू हुन्छन् नि, त्यो आफूलाई चाहिँ एकदम म एकदम सामाजिक कार्यकर्ता वा कार्यकर्ता भनेर भन्ने मान्छे त्यो गहिराइमा त पुग्नुहुन्न, त्यो स्थिति हो क्या। त्यसैले हाम्रो मान्छेहरूको निम्ति हामीले समस्या मैले के देखेको भने समाजशास्त्रीहरूलाई हाम्रो समाजशास्त्र थाहा छैन, किनभने पहुँच नै त्यो किताबमा छैन। त्यसैले मैले यो पहुँचको निम्ति सबभन्दा डर मलाई लागेको के भने त्यस्तो सामग्री हामीसँग नभएको कारणले गर्दाखेरि हामीलाई भयो। अनि प्रामाणिक हो कि होइन भनेर भने फेरि पश्चिमाले एउटा अर्को चिन्तन ल्याइदिए। यन्त्रको विशेषता के रहेछ भने देखिँदो रहेछ, मन्त्रको विशेषता भनेको अनुभूति हुँदो रहेछ, तन्त्रको विशेषता भनेको भने अनुभूतिसँग टाँसिँदो रहेछ। त्यो अनुभूतिजन्य कुराकानी भनेको व्यक्तिसँग फरक फरक हुँदो रहेछ। त्यो फरक हुने कुराले त ल्याउँछ नि फरक नतिजा। तर यन्त्रको विशेषता के रहेछ भने तपाईँले चलायो भने त्यही हुने, मैले चलाएँ भने त्यही हुने रहेछ। अनि मान्छेले के गर्ने भने यसलाई हेर्ने हो, ए त्यो र योमा के फरक छ त, कहिले हामीले प्रश्न नगर्दा रहेछौँ। मलाई लाग्छ यो प्रश्न गर्ने शैली र यो सामग्रीहरूको उत्पादन सँगै गर्ने हो भने यो हाम्रो ठाउँमा चाहिँ पुर्याउन सकिन्छ भन्ने म विश्वस्त छु। किनभने हाम्रा मान्छेहरू, मैले त मेरा विद्यार्थीहरूलाई यही पाठ्यक्रममा, यही पाठ्यपुस्तकमा पनि ल तपाईँले यो बुझ्नुभयो, तर आफ्नो किसिमको हिसाबले सोच्नुहोस् त, यो के हो, यो पदार्थ हो कि चेतन हो? पहिले मार्क्सले भनेको कुराकानी र हाम्रो पुर्खाले भनेको कहाँ मिल्छ, बुद्धले भनेको कुराकानी र के भन्छ आइन्स्टाइनले भनेको कहाँनिर जोडिन्छ? अब जोडौँ न हो, जोड्ने बित्तिकै त अनिखेर त्यहाँबाट थाहा पाइहाल्छ नि त, बुद्ध अगाडि हुन् आइन्स्टाइन पछाडि हुन् भनेपछि त सकियो भने यही कुरा दोहोऱ्याएछ भनेर भनेर भन्ने हुन्छ। उसले प्रमाणित गरेछ, देखाएछ, यिनले चाहिँ के भने अनुभूति गराएछन्। अनुभूति गर्नु र प्रमाणित गर्नु त बेग्लै किसिमको वस्तु हो भनेपछि त त्यो वस्तुलाई चाहिँ उसले बुझ्छ कि मलाई लाग्छ त्यसरी गर्न सक्ने सम्भावना देखिन्छ।
र यी सबै कुरा चाहिँ तपाईँले हामीले जसले संसारभरि नै एक प्रकारको यो त अलिक दार्शनिक किसिमको कुराकानी पनि हामीले गरिरहेछौँ। यो विषय आज विश्वव्यापीकरणसँग, विश्व अर्थतन्त्रसँग, विश्वको सामरिक शक्तिसँग, विश्वको अरू थुप्रै प्रभुत्वसँग जोडिन्छ। पश्चिम अझै झनै प्रभुत्वशाली भएको भए यो बहस यसरी नै टुङ्गिन्थ्यो। अबको केही शताब्दीमा नेपाली भाषा पनि हराउँथ्यो, हिन्दी पनि हराउँथ्यो, चाइनिज सबै हराउँथे। अब अहिले बिस्तारै एसिया फेरि केन्द्र भएको छ। 200 वर्ष अगाडि 50% अर्थतन्त्र जिडिपीमा स्थान भएका चीन र भारत फेरि त्यही उपक्रममा आउँदैछन्। 21औँ शताब्दीबाट 22औँ पुग्दा नपुग्दा त्यही दोहोरिएला। त्यसैले अब चाहिँ आत्तिनुपर्ने अवस्था छैन होला सम्भवतः, यो फेरि पुनर्जागरण आउँदैछ।
सहमत छु। किन त्यसरी हुन्छ भनेर भन्दाखेरि हामीले हाम्रो कुराहरू बेच्न जान्दा रहेनछौँ भन्ने चाहिँ मैले महसुस गर्छु। मेरो चाहिँ त्यो महसुस गरायो। जस्तो उदाहरणको लागि भनौँ न, योग कुनै बेला हाम्रो सम्पत्ति हो, योग कसरी गर्ने भन्ने किसिमको कुरोहरू चाहिँ हामीले हाम्रा मान्छेहरूलाई साधारणतया सिकाउन सकेनौँ। यो त गाह्रो छ, यसले चाहिँ मान्छे बौलाउन सक्छ, जिउ लुलो हुन सक्छ, हामीले यही भन्यौँ नि। परिणाममा त के भयो भने हाम्रै सम्पत्ति हामीले गुमाउँदै गयौँ। त्यसैलाई अब रामदेवले अर्को तरिका गरिदिए, ल तिमीलाई चाहिँ नि मुटुमा अप्ठ्यारो छ यसो गर, खुट्टामा अप्ठ्यारो छ यसो गर, फलाना योग हो होइन त्यो अर्को ठाउँमा ऊ हो, त्यो योग हो कि एक्सर्साइज हो माने व्यायाम हो भनेर भन्ने कुरा अर्को होला।
व्यायाम मात्रै हो।
तर अब त्यसले के गर्यो भन्दा ए यो त फाइदाजनक रहेछ भनेर भनेर भन्ने किसिमको कुराकानी भयो। बिस्तारै गएर पश्चिमाहरूले त्यसलाई फेरि के गरिदिए, हिँड्दै चल्ने योग, सुत्दाखेरि गर्ने योग, नाच्दाखेरि गर्ने योग, उनले अनेक थेरापी त्यो त गीतदेखि लिएर सारा बनाएर तयार पारिदिए। अब बिस्तारै त्यहाँबाट फर्केर आयो। हुँदाहुँदै गएर चाहिँ अब त्यो महर्षि विश्वविद्यालय जस्ता किसिमको विश्वविद्यालयहरूले विश्वव्यापी बनाएर लगिदिए। उनीहरूले चाहिँ के गर्यो भने उसमा गयो भने तपाईँको मुस्लिम देशमा गयो भन्दै मुस्लिममा पनि योग सुरु गरिदिए। ओम नै भन् यार, केही फरक पर्दैन, मन्त्रै भन् केही फरक पर्दैन। उनका 28वटा कि 30वटा कतिवटा मन्त्र छन्, ती मन्त्र नै भन भनेर चाहिँ मन्त्र जुनै छाने पनि पाइन्छ भनेर भन्ने छ। त्यो मन्त्र भन, मन्त्र भन्दाखेरि मुस्लिम हौ भने तिमीले देख्ने भनेर भनेको अल्लाह भेट्ने हो, नूर भेट्छ। यदि तिमी बुद्धिस्ट छौ भने तिमीले शून्यको अनुभूति गर्छौ। यदि तिमी इसाई छौ भने तिमीले चाहिँ नि त्यो के भन्छ किङडम अफ हेभेन त्यही भेटाउँछौ। होइन तिमी हिन्दू छौ भने तिमीले ब्रह्म चिन्छौ। भनेपछि त सबैलाई काम लाग्दो रहेछ। भनेपछि त्यो तरिकाहरू चाहिँ नि हाम्रो पुर्खाहरूले त्यति सहजसँग पास गरेनन्। हाम्रो पुर्खाको विशेषता विशिष्टीकरण हो, हाम्रा संस्कृतज्ञको विशेषता पनि विशिष्टीकरणमा गयो। मान्छेले के खोज्यो भने जोडिन खोज्यो क्या, जोडाउने किसिमको पुर्खाकै शब्दमा योजकस्तत्र दुर्लभ भनौँ न, सबै कुराकानी छ, त्यो जोड्ने मान्छे चाहिँ हामीसँग कमी भयो। त्यो कमीले गर्दाखेरि हामीले गुमाएको हो, तर फर्किन्छ तपाईँले भनेमा म सहमत छु।
अब टुङ्ग्याइरहँदाखेरि सुरुमा हामीले एसीबाट सुरु गरेर हामीले यति विहङ्गम विषयमा आइसक्यौँ।
हजुर,
यी टेलिभिजनका कुराकानी, अखबारमा हुने चिन्तन मनन विश्लेषण, जरो किलो अपनत्व, आफैतिर फर्किने, यी सबै चेतनाका कारणले गर्दाखेरि अब खोजी उन्नति त भयो, तर समृद्धि त भयो, तर खुसी खोइ? यी प्रश्नहरूले काहीँ न काहीँ अब चाहिँ हामीले उज्यालो गोचर हुँदैछ अथवा हामीले म को हुँ भन्ने चिने पछाडि त सकिगयो नि, त्यो प्रश्न नै सबभन्दा जीवन्त प्रश्न हो नि त।
मैले चाहिँ नि दुईवटा शब्दलाई त्यो सरकारले राखेको समृद्धि र सुखलाई अर्कै सजिलै ढङ्गले प्रस्तुत गर्न खोजेको छु र मैले धेरै ठाउँमा गएर पालिका पालिकामा, गाउँपालिका, नगरपालिकामा गएर चाहिँ उनीहरूसँग चाहिँ कसरी भन्ने समृद्धि भने सबै समृद्ध छ, नेपाल समृद्ध नभएकै होइन, तर नेपालीले नजानेको के हो भने पैसो कमाउनु हो। त्यसैले पैसो कसरी कमाउने भनेर सिकाइदिनुहोस्, त्यो समृद्ध हुन्छ। समृद्ध भइसकेपछि मान्छे फेरि रातभरि निदाउँदैन, किनभने पैसा धेरै भएपछि लुट्ला भन्ने डर, खाला भन्ने डर, नसुत्ने मान्छे को हुँदो रहेछ भने त्यही पैसा कमाउने हुँदो रहेछ। यदि त्यसो भए त्यसलाई सुखी कसरी बनाउने भन्यो भने त हाम्रा पुर्खाले योग राखिदिए, ध्यान राखिदिए। अब ध्यानको तरिका सिकाइदिउँ। ध्यानको तरिका भनेको के हो भनेर भने त नाक हेरे पनि हेर, आँखा सास हेरे पनि हेर, निधार हेरे पनि हेर, देउता सम्झे पनि सम्झी, मन परेका गर्लफ्रेन्ड बोयफ्रेन्ड कसलाई सम्झनुपर्छ त्यो सम्झे पनि सम्झी, तर सम्झिराख है, त्यसैलाई सम्झिराख, मन परेको चिज हो, योग होस्।
जोडी योग होस्,
त्यति भइसकेपछि त अब कतातिर त्यो किसिमको गर्ने बित्तिकै मान्छे के हुँदो रहेछ भने बिस्तारै मोहबाट घट्दै जाँदो रहेछ, त्यसले चाहिँ अनुभूति गर्दै जाँदो रहेछ, मेडिटेसनमा जाँदो रहेछ।
कन्सन्ट्रेसनबाट मेडिटेसनमा जान्छ।
अनि त्यो प्रक्रिया गर्ने बित्तिकै त्यसले के भन्दाखेरि समृद्धि पनि भयो, सुख पनि भयो। यो दुइटै बाटोमा लान सकिने सम्भावना छ। अब सरकारले के बुझेर गर्यो त्यो आफ्नो ठाउँमा होला, नत्र भएदेखि चाहिँ समृद्धि र सुख एकैचोटि एकैसाथ ल्याउन सकिन्छ, शिक्षा मार्फत जान सक्छ। त्यो कुराकानी त म त वकालतै गरिरहेको छु, विद्यार्थीहरूलाई बारम्बार भनिरहेको छु, ल तपाईँ 10 मिनट तपाईँले चाहिँ ध्यान, एउटा मन्त्र भन्ने गर्छु म, मन्त्र सामान्य मन्त्र के हो भनेदेखि जति वर्षको हो त्यति मिनट एकपटकमा ध्यान गराउन लाउनुहोस्। त्यो 10 वर्षको बच्चा छ, 10 मिनट एकपटकमा, रहर लागिसकेपछि जति मिनट गर्छ गर्छ, त्यो उसको काम हो। तपाईँले त्यति मात्रै गर्ने एउटा अभियान चलाइदिनु भयो। 15 वर्षको केटाकेटी छ, 15 वर्षको 15 मिनट लगाइदिनुहोस्, 20 वर्षको छ, 20 वर्षको 20 मिनट लगाइदिनुहोस्। यो प्रक्रिया गरिदियो भनेदेखि त्यसले के गर्छ भनेदेखि सुखी हुने बाटो पनि पत्ता लगाउँछ, समृद्ध हुनलाई चाहिँ नि त्यो के भन्छ त्यसले चाहिँ कसरी गरी खाने, छोटो अवधिको तालिम के हो, लामो अवधिको तालिम मलाई के हो, वा यहीँ गाउँपालिका नगरपालिकामा भएका मान्छेहरूले मलाई सिकाउन सिक्ने परम्परागत सिप के हो, त्यही परम्परागत सिपलाई म आधुनिक बनाएर कसरी गर्न सक्छु, वा त्यहीँ भएको आधुनिक सिपवाला मान्छे को हो, त्यो मान्छेसँग म सहकार्य गरेर कसरी सक्छु, यति तरिका मात्रै गरिदिने हो। अथवा चाहिँ युट्युबबाट उसले सिप सिक्ने डिजाइन, वा चाहिँ मेसेन्जरबाट सिप सिक्ने डिजाइन, वा भाइबरबाट सिप सिक्ने डिजाइन, वा चाहिँ स्काइपबाट सिप सिक्ने डिजाइन किन नबनाउने हो? त्यति बनाइदियो भन्दा त त्यो त गरी खान्छ। त्यसो हुँदाखेरि समृद्ध पनि बन्छ, खालि बजार उसको निम्ति चाहिँ ठुलो समस्या हुँदो रहेछ। बजारको ग्यारेन्टी चाहिँ स्थानीय नगरपालिकाले गर्नुपर्छ भनेर भन्छु मैले।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो अध्येता प्राध्यापक डाक्टर विद्यानाथ काेइराला। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.